ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा जय मसीह। र फेरि पनि आजको यो सेवकाईमा, वचनको सेवकाईमा म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। हामी प्रभुको उपस्थितिभित्र छौँ अनि प्रभुको उपस्थितिभित्र हामी पसिसकेका छौँ आराधनाद्वारा, र हामीले पवित्र आत्माको दान अनि वरदानको विषयमा सिकिरहेका छौँ। अस्ति हामीले सिक्दै गरेको खण्ड चाहिँ हामीले पाँचौँ वरदानलाई हामीले सिक्यौँ, आश्चर्य काम गर्ने वरदान अनि त्यसको सिद्धान्तहरूलाई हामीले सिक्यौँ कि कसरी आश्चर्य काम हुन्छ, कसरी आश्चर्य काम घट्छ भनिकन हामीले हेऱ्यौँ परमेश्वरको वचनबाट। अनि हामीले त्यसको बादमा हामीले के हेर्दैछौँ भन्दाखेरि चाहिँ त्यसको बादमा हामीले कसैलाई अगमबानी बोल्ने sixth gift of the Holy Spirit. So अब यो गिफ्ट्सको एक्सप्लेनेसन्सहरू गरिरह्यो भने त अब यो एकदमै नेभर एन्डिङ छ। त्यसले गर्दाखेरि म एकैचोटि फिफ्थदेखि सिक्स्थमा जम्प गरेको छु। सो अलरेडी हामीले फिफ्थको पाँचौँ वरदानको बारेमा हामीले तिन चारवटा सेसनहरूमा हामीले सिकिसकेका छौँ त्यसको सिद्धान्तहरूलाई। अनि म विश्वास गर्छु यो सिक्दै गर्दाखेरि हामीभित्र त्यो स्पिरिचुअल डिसर्नमेन्टहरू आएको छ भन्ने कुरालाई, अनि हामीलाई प्रभुले दिनुभएको वरदानहरूलाई प्रयोग गर्ने तरिकाहरूलाई हामीले जानेका छौँ भन्ने कुराहरूलाई म विश्वास गर्छु। र यति बेला हामी सिक्स्थ गिफ्टलाई हेर्न गइरहेको छौँ। सो तपाईँहरू सबैजनाले मसँग पहिलो कोरिन्थी 12 अध्यायलाई तपाईँले खोल्नुहोस्। पहिलो कोरिन्थी 12 अध्यायको 4, 5 अनि 6 पदलाई हामी हेर्छौँ अनि त्यसको बादमा हामी यो वचनलाई हामी सिक्न गइरहेको छौँ, प्रार्थना गर्नेछौँ अनि हामी सिक्नेछौँ। सबैले खोल्नुहोस् मसँग पहिलो कोरिन्थी 12 अध्यायको 4, 5 अनि 6 पद। ओके, तपाईँले खोलिसक्नु भने म पढ्न चाहन्छु अनि त्यसको बादमा हामी प्रार्थना गर्नेछौँ। हुन्छ, यसो भनेर लेखेको छ, अब वरदानहरू किसिम किसिमका छन् तर आत्मा वही हुनुहुन्छ, अनि सेवाहरू पनि किसिम किसिमका छन् तर प्रभु उही हुनुहुन्छ, अनि कार्यहरू पनि किसिम किसिमका छन् तर परमेश्वर उही हुनुहुन्छ जसले सबैमा सबै कुरा गर्नुहुन्छ। त हामीले परमेश्वरको कुराहरूलाई, वरदानहरू कसरी काम गर्छ भन्ने कुराहरूलाई हामीले सिक्यौँ। सो यहाँ हामीले तिनवटा कुरालाई हेर्छौँ। एउटा नम्बर 1 के भनेको छ, वरदान अथवा पवित्र आत्माको वरदान, सेवा अथवा यीशु ख्रीष्टको सेवा जसभित्र पञ्चदलीय पर्छ, अनि त्यसको बादमा सेवा अनि किसिमका कार्यहरू जो चाहिँ पिताको वरदान हो। सो हामी पवित्र आत्माको वरदान सिकिसक्ने बित्तिकै हामी पिताको वरदान गिफ्ट अफ ग्रेसलाई हामी सिक्छौँ। र आउनुहोस् हामीहरू यति बेला प्रार्थना गर्नेछौँ र परमेश्वरको वचनभित्र पसिजानेछौँ। धन्यवाद प्रभु, हामी तपाईँको वचन अनुसार आउँछौँ। तपाईँको वचनले हामीलाई सिकाउनुहुन्छ, हामीलाई सम्हाल्नुहुन्छ, हामीलाई अगुवाई गर्नुहुन्छ, हामीलाई डोर्याउनुहुन्छ। धन्यवाद प्रभु, तपाईँको वचनमा हामी रहन्छौँ। तपाईँको वचनले भन्नुभएको छ, तिमीहरूले मेरो वचनहरूलाई पालन गर्यौ भने तिमीहरू मेरो चेलाहरू हो भनिकन। अनि हामी वचन सुन्ने मात्र होइन तर वचनलाई पालन गर्ने व्यक्तिहरू बन्न सकौँ। तपाईँको वचनले भन्छ विश्वास चाहिँ सुनाइ अनि सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँछ प्रभु। जब हामी तपाईँको वचनलाई सुन्छौँ प्रभु, तब हामी भित्र त्यो विश्वास सुरु हुन्छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको अनुग्रहको लागि धन्यवाद दिन्छौँ प्रभु। आजको यस प्रभु समय जसै हामी तपाईँको वचनलाई सुन्छौँ, यो वचन सुन्नको निम्ति हाम्रो कानहरू खोलिएको होस्। हामी खोल्दछौँ प्रभु। हाम्रो समाजमा घुम्ने कुराहरू, मानिसहरूले भनेका कुराहरू, हप्ताभरि हाम्रो मनभित्र गुन्जिरहेका कुराहरू, जसहरूले गर्दाखेरि हामी तपाईँको वचनमा बसी त राखेको हुन्छौँ, अर्को साथीसँग हामी बोली त राखेको हुन्छौँ, तर प्रभु हामी भित्र त्यो कुराहरू छिर्न सकेको हुँदैन। तर प्रभु यति बेला हामी त्यो एकाग्र चित्त भइकन हामी आउन सकौँ कि तपाईँको वचन चाहिँ हामी भित्र प्रवेश गरेको होस् अनि यो वचन चाहिँ क्रियाशील भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। धन्यवाद प्रभु, आज यो वचनलाई हामी सिक्दैछौँ। पवित्र आत्मा, यो सिकेको वचनले चाहिँ एक एकजनाको जीवनमा छुटकारा अनि चङ्गाई ल्याउन सकोस्। हामी सुनेको कुरामा हरे अन्दाजमा होइन, तर तपाईँको ठोस कुराहरूमा हामी अगाडि बढ्न सकौँ र तपाईँको महिमा हुन सकोस्। धन्यवाद।
सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। हुन्छ, हामीले पाँचवटा वरदानलाई हेर्दैछौँ अनि पाँचवटा वरदानलाई हेरिसकेका छौँ र आज हामी छैटौँ वरदानलाई हेर्छौँ। सो वरदानहरू के के हेरिसक्यौँ भन्दाखेरि चाहिँ आत्माद्वारा नम्बर 1 बुद्धिको कुरा बोल्ने है, नम्बर 2 ज्ञानको कुरा आत्माद्वारा आत्मा अनुसार ज्ञानका कुरा बोल्ने, नम्बर 3 पवित्र आत्माद्वारा विश्वास गर्ने, नम्बर 4 रोग निको पार्ने, पवित्र आत्माद्वारा रोग निको पार्ने वरदान, अनि नम्बर 5 आश्चर्य कामहरू गर्ने। सो यहाँसम्म हामीले हेरिसकेका छौँ र आज चाहिँ हामी हेर्न गइरहेको छैटौँ वरदानलाई हामी हेर्न गइरहेको छौँ। सो तपाईँले आफ्नो नोटबुकमा तपाईँ हुनुहुन्छ भने यो नोटबुकमा आजदेखि फेरि हामी यो छैटौँ वरदानलाई हामी हेर्छौँ। सो अहिलेसम्म हामीले सिकेको कुरा त सायद एउटा किताब नै बनिसकेको छ होला, अनि तपाईँले त्यो नोट्सहरूलाई लेख्नु भएको कारणले गर्दाखेरि त्यो कसैको लागि अनि आफ्नै व्यक्तिगत अध्ययनको लागि पनि यो साह्रै नै उपयोगी छ। त्यस कारणले गर्दाखेरि तपाईँ लेख्न नछोड्नुहोस् अनि तपाईँले लेखेको कुरा तपाईँले सिकाउनुहोस् पनि है। सो हामी आज छैटौँ वरदानलाई हेर्छौँ, अगमबानी बोल्ने वरदान छ। अगमबानी बोल्नु पनि एउटा के हो, वरदान हो। अनि अगमबानी बोल्नलाई चाहिँ बाइबलले भनेको छ कि हामीले चाहिँ उत्कट इच्छा गर्नुपर्छ भनेकन है, चाहना गर्नुपर्छ भनेकन। त अगमबानीको बारेमा बाइबलले हामीलाई थुप्रो कुराहरू बताएको छ। त अब बाइबलले चाहिँ हामीलाई अगमबानीको सिद्धान्त आज म तपाईँसँग सेयर गर्छु। सो हामी फेरि पनि हेर्दै गर्दाखेरि अरू बेला जस्तै जसरी अरू वरदानहरूलाई हामीले अध्ययन गरेका छौँ, यो वरदानलाई पनि हामी त्यसरी नै अध्ययन गर्छौँ, त्यसरी नै हामी यो वरदानहरूलाई अध्ययन गर्छौँ। अनि यो अध्ययन गरेको वरदानलाई हामी व्यवहारिकतामा हामी प्रतिपालन पनि गर्छौँ। सो परमेश्वरको वचनमा दोस्रो कोरिन्थीमा हामीले हेऱ्यौँ भने 12 अध्यायमा, पहिलो कोरिन्थी 12 अध्यायलाई नै हामीले पढ्दाखेरि यो वरदानहरूको कुराहरू गरेको छ अनि आत्मिक वरदान के हो भन्ने कुरालाई बताएको छ। अनि त्यसको बादमा त्योभन्दा उत्तम वरदानको पनि कुरा गरेको छ। अनि फेरि दोस्रो कोरिन्थीमा पनि पावलले त्यही वरदानको कुरा गरेको छ। अनि त्यो वरदानको कुरा गर्दै गर्दाखेरि यो कोरिन्थीको मण्डलीमा चाहिँ एकदमै, कोरिन्थीको चर्चमा चाहिँ समस्याको एकदमै ठुलो समस्या थियो। मैले दोस्रो कोरिन्थी 12 अध्याय भन्ने माफ गर्नुहोस्, तर यो चाहिँ अब हामीले कहाँ भेटाउँछौँ भन्दाखेरि चाहिँ पहिलो कोरिन्थी 14 अध्यायमा पनि वरदानको विषयमा बताएको छ है। अनि कोरिन्थीको मण्डलीमा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ एकदमै बेसी प्रब्लम थियो, कोरिन्थीको मण्डलीमा समस्या थियो। अब अलिकति कोरिन्थीको मण्डलीको पृष्ठभूमि तपाईँलाई बताउँछु। पहिलो कोरिन्थी र दोस्रो कोरिन्थी हो जुन चाहिँ पत्र छ, यो पत्रहरूमा हामी के भेटाउँछौँ भने पहिलो कोरिन्थीको जुन चाहिँ हिसाबले पावलले लेखेको छ त्यो भन्दाखेरि चाहिँ दोस्रो कोरिन्थी चाहिँ एकदमै हायर नोटमा लेखेको छ। हुन त उसले लेखेको होइन, पवित्र आत्माद्वारा प्रेरित भएर लेखेको हो। तर बाइबलले चाहिँ अब हामी पावलले के भनेको लेखेको भेटाउँछौँ भन्दाखेरि चाहिँ बाइबलले भन्दैछ कि पावलले पहिलो कोरिन्थी 3 अध्यायमा यसरी भनेको छ कि तिमीहरूसँग चाहिँ म हुर्केको बालकहरू जस्तोसँग, हुर्केको मान्छेहरू जस्तोसँग बोल्नु सकिनँ, किनभने अझै पनि तिमीहरू दुधै खान्छौ। सो उसले जब यो चिठीलाई लेख्दै थियो उसले भन्दैछ मैले तिमीहरूलाई दुध नै खुवाएँ। हेर्नुहोस् ल, तपाईँले मसँग हेर्नुहोस्, पहिलो कोरिन्थी 3 अध्यायमा यसरी भनेको छ, पहिलो कोरिन्थी 3 अध्यायमा, औ ए भाइ हो, तिमीहरूसित आत्मिकहरूसँग बोले झैँ बोल्न त होइन, तर शारीरिकसँग ख्रिस्टमा काखे बालकहरूसँग झैँ म बोल्न सकेँ। मैले तिमीहरूलाई दुधै खुवाएँ, खँदिलो कुरा त होइन, किनकि तिमीहरू खान सक्दैन थियौ, अझसम्म पनि खान सक्दैनौ, किनभने तिमीहरू अझै शारीरिक नै छौ। अनि शारीरिकको प्रमाण चाहिँ के थियो भन्दाखेरि, किनभने जहाँसम्म तिमीहरू डाहा र झगडा छँदैछ, के तिमीहरू शारीरिक र मानिसको चालमा चल्ने भएनौ र? त यहाँ यसरी भनेको छ कि अब तिमीले चाहिँ तिमीहरूलाई म अब गहकिलो कुराहरू भन्न सकिनँ, किनभने तिमीहरू दुध खाने बालक जस्तै छौ। सो जब उसले वरदानको बारेमा पहिलो कोरिन्थी 13 अध्यायको 14 अध्यायको वरदानको बारेमा उसले बात गर्दै थियो। सो 14 अध्यायमा चाहिँ दुईवटा वरदानलाई उसले विशेष गरिकन एड्रेस गरेको छ। एउटा चाहिँ अन्य भाषाको वरदान भनेको छ अनि अर्को चाहिँ अगमबानीको वरदान हो। सो यो दुईवटा वरदानको विषयमा उसले उल्लेख गरेको छ। अनि यसमा अनि यो अन्य भाषा र अगमबानीको वरदानको बारेमा उसले एक्सप्लेन पनि गर्यो पावलले। अनि यो चिठीलाई लिकन थुप्रोजना मान्छेले चाहिँ अब अगमबानी है अनि अन्य भाषामा चाहिँ विश्वास गर्दैन, तर यो कुन नोटमा लेखेको हो भन्ने कुरालाई हामीले बुझेनौँ भने चाहिँ हामी पनि यस्तै कुराहरूलाई पढिकन, यही वचनलाई पढिकन हामी परमेश्वरको सत्यतालाई हामीले विरोध गर्छौँ। तर यो चाहिँ के भइरहेको थियो भन्दाखेरि अस्ति पनि मैले यो कुरा तपाईँहरूसँग अलिकति एक्सप्लेन गर्दै थिएँ अगाडि अरू मेसेजेसहरूमा कि कोरिन्थीको मण्डलीमा चाहिँ उनीहरूको चाहिँ कस्तो भइरहेको थियो, सबैजना बालकहरू जस्तै थियो। सो उनीहरू हुर्केको थिएन, स्पिरिचुअली ग्रो गरेको थिएन। सो इभन वरदानलाई लिइकन पनि उनीहरूको बिचमा झगडा थियो, उनीहरूको बिचमा डाहा थियो। सो एउटा कसैले चाहिँ अन्य भाषामा प्रार्थना गर्यो भने चाहिँ अर्को व्यक्तिले पनि उसले चाहिँ प्रार्थना नगरेर अन्य भाषामा प्रचार गर्नु थाल्थ्यो। अन्य भाषामा उसले चर्चको सूचनाहरू भन्नु थाल्थ्यो। अहिले चाहिँ मैले तपाईँलाई अन्य भाषामा सिकाउनु थाल्दाखेरि कस्तो हुन्छ है, यदि मैले अर्कै भाषामा तपाईँसँग म अहिले अचानक चाइनिज बोल्नु थाल्यो भने के हुन्छ होला, एउटा अनुवादक चाहिन्छ। सो त्यस्तै प्रकारले पावलले भनेको थियो कि तिमीहरूको बिचमा अनुवाद गर्ने कोही छैन भने नबोल्नु, अनि बोल्यो भने पनि एउटाले अनि त्योभन्दा बढी दुईटाले पालै पालोसँग बोलोस् भनेर भनेको। तर अन्य भाषामा प्रार्थना नगरोस् चाहिँ उसले भनेको छैन, अन्य भाषामा प्रार्थना नगरोस् भनेको छैन, तर बोल्ने कुरा थियो त्यो चाहिँ। त बोल्नु र प्रार्थना गर्नुमा त अब बात मार्नु र प्रार्थना गर्नु भनेको दुईवटा डिफ्रेन्ट कुरा हो। त त्यो जुन चाहिँ टर्म युज गरेको छ बोल्नु भन्ने शब्दलाई चलाएको छ है। सो अन्य भाषामा प्रार्थना नगर्नु भनेन, तर के भनेको छ भने अन्य भाषामा बोल्नेले चाहिँ आफ्नो सुधार गर्छ भनेर उसले भन्यो। 13 अध्याय 14 अध्यायको 4 पदमा, पहिलो कोरिन्थी 14 अध्यायको 4 पदमा के भनेको छ, अन्य भाषामा बोल्नेले आफ्नो सुधार गर्छ, तर अगमबानी बोल्नेले मण्डलीको सुधार गर्छ। सो अन्य भाषाले चाहिँ हाम्रो व्यक्तिगत सुधार हुन्छ। कसरी भन्दाखेरि चाहिँ किनभने पवित्र आत्माद्वारा परमेश्वरले पवित्र आत्माद्वारा हामीले उच्चारण गर्दै गरेको हुन्छौँ है, हामीले उच्चारण गर्दै गरेको हुन्छौँ। अनि त्यो उच्चारण चाहिँ हामी आफै गरेको हुँदैनौँ, तर त्यो चाहिँ पवित्र आत्माले हामीद्वारा रोमीको किताब 8 अध्यायको 27 पदअनुसार बुझ्नै नसक्ने, बयान नै गर्नु नसक्ने शब्दमा पवित्र आत्माले हाम्रो पक्षमा अन्य भाषामा प्रार्थना गर्दै गर्नुभएको हुन्छ। सो केवल स्वर मात्रै मेरो हो, भाषा त पवित्र आत्माको, त्यो पनि त्यसलाई के भनेको छ, बयान गर्न नसक्ने शब्दहरूमा, त्यो शब्दलाई एक्सप्लेन नै गर्न सक्दैन, एउटै शब्द डोर्याएको डोर्याएको छ, तर भए पनि त्यो धुनमा चाहिँ के भइरहेको छ, त्यो स्वरमा चाहिँ पवित्र आत्माले मद्वारा परमेश्वर पितासँग अन्तर्विन्ती गर्नुहुँदैछ, अथवा मद्वारा म मेरो स्वरलाई चलाइकन त्यो प्रार्थना गर्ने म होइन, तर पवित्र आत्माले मद्वारा प्रार्थना गर्नुभएको है। सो त्यो चाहिँ रोमीको किताब 8 अध्यायको 27 पदमा लेखेको छ। त्यो चाहिँ बयान नै गर्नु नसक्ने 26 अनि 27 पदलाई हेर्नु भने त्यो कुरालाई लेखेको छ है। त अब यसरी भनेर लेखेको छ, यही पहिलो कोरिन्थी 15 अध्यायको, सरी 14 अध्यायको 39 अनि 40 पदमा, 39 र 40 पद यो पनि तपाईँले खोल्नुहोस्। पहिलो कोरिन्थी 14 अध्यायको 39 र 40, 39 र 40 तपाईँले हेर्नुहोस्। यो वचनमा के भनेको छ, यसरी लेखेको छ, यसकारण हे भाइ हो, अगमबानी बोल्नलाई उत्कट इच्छा गर औ विभिन्न भाषामा बोल्नलाई नरोक, तर सबै काम शिष्ट रूपले नियमपूर्वक गर्नु। सो बाइबलले चाहिँ भन्दैछ तिमीले अगमबानी बोल्नलाई उत्कट इच्छा गर। सो अगमबानी चाहिँ एउटा वरदान हो, अनि त्यो अगमबानी बोल्ने वरदानलाई चाहिँ तिमीले एकदमै उत्कट इच्छा राख। किन भन्दाखेरि चाहिँ अगमबानीले चाहिँ मण्डलीको सुधार गर्छ। बडी अफ क्राइस्ट, ख्रिस्टको देहको, यीशु ख्रिस्टको शरीरको सुधार चाहिँ अगमबानीले गर्छ। त अब बाइबलले भन्दैछ, परमेश्वरले चाहिँ रोमीको किताब 12 अध्यायको 6 पद, रोमी 12 को 6 पदमा के भनेर लेखेको छ हेर्नुहोस्।
सो हाम्रो चाहिँ जे कुरा पनि सिक्छौँ परमेश्वरको वचनबाट नै हुनुपर्छ है। म हरेकपल्ट भन्छु, तपाईँले हेर्नुहोस्, जाँच गर्नुहोस् है, सही भनेको छ कि छैन। मलाई विश्वास नगर्नुहोस्, परमेश्वरको वचनलाई विश्वास गर्नुहोस् है। मान्छेले गलत कुराहरू भन्नु सक्छ, तर परमेश्वरको वचन चाहिँ कहिले पनि रङ हुन सक्दैन है। यसो भनेर लेखेको छ रोमीको किताब 12 अध्यायको 6 पदमा, औ हामीलाई दिएको अनुग्रह अनुसारका वरदानहरू विभिन्न भएका हुनाले हामी ती प्रयोग गरौँ। अगमबानीको हो भने त विश्वासको परिमाण अनुसार हामी अगमबानी बोलौँ। सो यहाँ बाइबलले हामीलाई भन्दैछ, हामीलाई दिएको वरदान अनुसार, अनुग्रहको वरदान अनुसार, अनुग्रह अनुसारको वरदान छ। सो हरेकले जब जब पनि अगमबानी बोल्छ, हुनु चाहिँ हामी सबैजनाले नै अगमबानी बोलिरहेको हुन्छ एउटा सर्टन लेभलमा चाहिँ हामीलाई थाहै हुँदैन। तर अगमबानी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यसको डाइरेक्ट ट्रान्सलेसन गर्नुहुन्छ, अगम भनेको राम्रो भनेको, बानी भनेको बोली, राम्रो केही कुरालाई राम्रो प्रकारले भन्नु। जस्तो कि उदाहरणको लागि है, तपाईँको आजको दिन एकदम असल हुन्छ है, प्रभुले तपाईँको दिन आजको दिन असल गराउनुहुन्छ। र त्यो पनि एक किसिमको अगमबानी नै हो, एक किसिमको अगमबानी नै हो, किनभने त्यो कुरालाई मैले विश्वासको परिणाम अनुसार बोल्दैछु। अनि बाइबलले यहाँ भन्दैछ, हामीलाई दिएको अनुग्रह अनुसारका वरदानहरू विभिन्न भएको हुनाले हामी ती प्रयोग गरौँ। अगमबानीको हो भने विश्वासको परिमाण अनुसार हामी अगमबानी बोलौँ। हेर्नुहोस् है, यो रोमी 12:6 पदलाई अहिले भर्खर मैले पढेको, यदि त्यो अगमबानीको हो भने चाहिँ विश्वासको परिमाण, सो विश्वासको मेजर अफ your faith इङ्ग्लिसमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ having gifts that differ according to the grace given to us, let us use them. If prophecy in proportion of to our faith. So यहाँ के भन्दैछ, यो चाहिँ हाम्रो विश्वासको प्रोपोर्सनसँग है, हाम्रो विश्वासको परिणाम अनुसार, परिमाण अनुसार हामीले बोल्नुपर्छ। सो अब कतिजनाले त्यही कुरालाई एकदमै ठुलो प्रकारले बोल्छ, तर अब विश्वास चाहिँ अब बाइबलले भनेको छ रोमीको किताब यही रोमी 10 अध्यायको 17 पदले भन्छ, अब विश्वासको परिणाम चाहिँ कसरी चाहिँ मेरो जीवनमा मैले नाप्नु त है, कसरी चाहिँ मेरो जीवनमा नाप्नु त भन्दाखेरि बाइबलले भनेको छ कि अब विश्वास चाहिँ कहाँबाट आउँछ? विश्वास चाहिँ सुनाइबाट आउँछ, अनि सुनाइ चाहिँ ख्रिस्टको वचनबाट आउँछ। हेर्नुहोस्, दुई किसिमको सुनाइ छ हाम्रो। अब तर विश्वास जहिले पनि सुनाइबाट मात्रै आउँछ। सो तपाईँले ख्रिस्टको वचनलाई सुन्नु भएको छैन भने तपाईँले जे सुन्दै हुनुहुन्छ त्यही अनुसारको नै तपाईँको हृदयभित्र विश्वास आउँछ। विश्वासले चाहिँ त्यसरी क्रियाशील हुन्छ। सो कतिजनाले ख्रिस्टको वचनलाई विश्वास गर्छ अनि उसको जीवनमा सम्पूर्ण रूपमा चङ्गाइ आउँछ। म हिजो कसैसँग बात मार्दै थिएँ अनि उहाँको एउटा समस्याको बारेमा बात गर्दै हुनुहुन्थ्यो, एउटा मेडिकेसनको दबाईको बारेमा उहाँले बात गर्नुहुँदै थियो, औषधिको बारेमा। सो म लिनु कि नलिनु के भन्नुहुन्छ तपाईँ, म त लिँदैछु। अनि मैले उहाँलाई त्यही भने, तपाईँको विश्वासको परिणाम अनुसार, परिमाण अनुसार यदि तपाईँ त्यो विश्वासमा बढ्न सक्नुहुन्छ कि तपाईँले औषधि नखाइकन पनि तपाईँ जाति हुनसक्छ भने त्यो विश्वासले कार्य गर्छ, पक्का गर्छ। तर तपाईँ स्योर छैन, तपाईँ शङ्का गरिरहेको छ भने चाहिँ म भन्छु तपाईँ टाइम वेस्ट नगर्नुहोस्, औषधि खानुहोस्, किनभने त्यसले पनि काम गर्छ। हेर्नुहोस् है, यसो कतिजनाले चाहिँ औषधि खाँदै खानु हुँदैन भन्ने खालके सिद्धान्तहरू ल्याउँछ। हो, तपाईँको विश्वासको परिमाण त्यो ठाउँमा छ, अह म औषधि नै नखाइकन म चङ्गाइ हुन्छु भनेर तपाईँले भन्नुहुन्छ भने तपाईँले त्यो चङ्गाइलाई ग्रहण गर्नुहोस्, ग्रहण गर्नुहोस्। त्यो तपाईँको लागि के हो? त्यो तपाईँको लागि सही छ, सही छ। तर अब त अर्को व्यक्तिकोमा त्यो विश्वासको परिमाण नै छैन भने चाहिँ हामीले उसलाई जबरजस्ती त्यो कुरालाई चाहिँ हामीले थोप्नु सक्दैन, जबरजस्ती त्यो कुरालाई इम्पोज गर्नु हामीले सक्दैन, हुँदैन पनि। किन? तपाईँले त आफ्नो विश्वासको परिमाण अनुसार भन्नुभयो, उसले यदि उसकोमा त्यो इनफ फेथ छैन भने चाहिँ उसले त्यो कुरालाई विश्वासको साथ मतलब रोक्नु या बन्द गर्न सक्दैन। अनि बाइचान्स केही माथि तल भयो भने चाहिँ के हुन्छ? प्रभुको राज्यको, परमेश्वरको मार्गको बदनामी हुन्छ, बदनामी हुन्छ। तर एउटा व्यक्ति उभिन्छ उसको विश्वासको परिमाण अनुसार, अनि उसले भन्छ म चाहिँ उभिन्छु भने नि है, त्यो व्यक्तिलाई पनि स्वागत छ, स्वागत छ। तर तपाईँले जबसम्म न्यायलाई विजयमा पुर्याउनुहुन्न तबसम्म चाहिँ तपाईँ स्थिर रहनुपर्ने हुन्छ। सो लाइकवाइज त्यसरी नै विश्वासको परिमाण अनुसार हामी के गर्छौँ? अगमबानी बोल्छौँ। अब म तपाईँलाई इक्जाम्पल दिन चाहन्छु। हरेक व्यक्तिभित्र चाहिँ एउटा अगमबानीको कुराहरू छ भन्ने कुरालाई तपाईँले यो भन्दाखेरि सँगै बुझ्नुहुन्छ। कोही कोही बेला कतिवटा घटना घट्छ, कतिवटा घटना घट्छ, अनि त्यो घटना घट्ने कुरा चाहिँ परमेश्वरले तपाईँको मनमा पहिल्यै हालिदिनु भएको हुन्छ। अब त्यो हालिदिएको कारण चाहिँ के हो? तपाईँले प्रार्थना गरोस् भनिकन एउटा, कि त तपाईँले स्पिरिचुअल ब्याटल गरोस् भनिकन, कि त तपाईँले त्यसलाई रोकोस् विश्वासद्वारा है। अब कि चाहिँ अब त्यो कुरा घट्नको लागि तपाईँ उभियोस् अनि त्यो घटना घट्न लगाओस् भनिकन प्रभुले सिकाउनुहुन्छ। सो नराम्रो घटना मात्रै हुँदैन, राम्रै कुराहरू पनि। तर जब त्यो घटना घट्छ नि त्यति बेला तपाईँलाई कस्तो लाग्छ भन्नुहोस् त? ओहो, प्रभुले मलाई यो कुरा त भन्नुभएको थियो। अन्त आजको दिनमा हाम्रो चल्ने शब्दमा, चल्ती शब्दमा के भन्छ हामी? कन्फर्मेसन। कन्फर्मेसन भयो, हो प्रभुले बोल्नै भएको थिएछ मलाई, वास्तवमा प्रभु मसँग बोल्नै भएको थिएछ, त्यो घटना घट्यो। तर के भयो भन्नुहोस् त? तपाईँको विश्वासको परिमाणले पुगेन। Proportion of your faith, proportion of फेथले चाहिँ इनफ भएन। प्रोपोर्सन अफ फेथ इनफ नभएको कारणले गर्दाखेरि के भयो? अब तपाईँले निर्णय नै लिनु सक्नु भएन। त्यति बेला तपाईँले के गर्नु गर्नु तपाईँलाई थाहै भएन है। त्यति बेला के भन्नु भन्नु तपाईँलाई थाहै भएन, थाहा भएन। किन भन्नुहोस् त? किनभने प्रोपोर्सन अफ फेथ, विश्वासको परिमाण चाहिँ के भयो अब त्यो मिलेन। सो के भयो अब हामीले भन्नु सकेनौँ नि त। भन्नु नसक्दाखेरि के भयो अब त्यो घटना घट्यो। हेर्नुहोस्, जब पनि प्रभुले हाम्रो मनभित्र केही कुरा हाल्नुहुन्छ, कुनै एउटा प्रोफेटिक ड्रिम दिनुहुन्छ, कुनै पनि एउटा अगमबानी सूचक परमेश्वरले केही सन्देश दिनुहुन्छ, त्यो सन्देश आउँदै गर्दाखेरि चाहिँ हामीले त्यहाँभित्र भएको अगमबानीलाई हामीले समात्न जान्नुपर्छ, त्यहाँभित्र भएको कुरालाई हामीले पक्रिन जान्नुपर्छ, त्यहाँभित्र भएको मेसेजलाई हामीले बुझ्न जान्नुपर्छ। अनि त्यो चाहिँ जहिले पनि कहाँबाट आउनुपर्छ? रोमीको किताब 10 अध्यायको 17 पद अनुसार। यसैले सुनाइ चाहिँ विश्वासबाट, अनि विश्वास चाहिँ कहाँबाट आउँछ अरे? अब परमेश्वरको वचनबाट आउँछ। हेर्नुहोस् है, अब सबैलाई नै सुसमाचारले दिएकै हो भनेको नि यशैयाले भनेको छ। यसकै माथिको भर्समा हेर्नुहोस् 10:16 पदमा के भन्दैछ? तर ती सबैले त सुसमाचारमा ध्यानै दिएनन्, किनकि यशैया भन्छन्, हे प्रभु हाम्रो बयान कसले विश्वास गरेको छ? अब सुसमाचार त सबैलाई बताएकै हो, तर कसैले ध्यान नै दिँदैन। अनि कसले चाहिँ हाम्रो बयानलाई विश्वास गरेको छ भन्दाखेरि चाहिँ है, अब त्यहाँ भनाइ आउँदैछ, विश्वास चाहिँ कहाँबाट आउँछ? सुनाइबाट, अनि सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँछ। सो कतिजनाकोमा चाहिँ कस्तो छ, उसले सुन्छ प्रभुको वचन चाहिँ, तर त्यो वचनलाई ध्यान दिएर नसुनेको कारणले गर्दाखेरि उसले ध्यान दिएर सुनेको हुँदैन, अथवा त्यो वचनलाई उसले गम्भीरताको साथमा लिएको हुँदैन। अब हितोपदेश 1 अध्यायको 31 पदलाई तपाईँले पढ्नुभयो भने त्यहाँ यसो भनेर लेखेको छ, ध्यान नदिएको कारणले गर्दाखेरि नै दुष्टहरू के हुन्छ? नाश हुन्छ। म पढिदिन्छु ल एकपल्ट। यसो भनेर लेखेको छ हितोपदेश 1 को 31 र 32, 31 मात्रै भने, तिनीहरू आफ्नो व्यवहारको फल भोग्नेछन् र आफ्नो युक्तिहरूमा तिनीहरू आफै वाक्कै हुनेछन्, किनकि ध्यान नदिएकोले नै मूर्खहरू दुःखमा पर्दछन्, निर्बुद्धिहरू चाहिँ आफ्नै निश्चिन्तताले गर्दा नाश हुन्छ। हेर्नुहोस्, बाइबलले हामीलाई भन्दैछ ध्यान नदिएको कारणले गर्दाखेरि चाहिँ के हुन्छ अरे? मूर्खहरू दुःखमा पर्छ, अनि निश्चिन्तताले गर्दाखेरि चाहिँ उनीहरू के हुन्छ अरे? नाश हुन्छन्। सो जब एउटा मान्छेले ध्यान दिँदैन, अब अर्को ठाउँ हितोपदेशले के भनेको छ, वचन ध्यानसँग सुन्ने मान्छे चाहिँ के हुन्छ? सुखी हुन्छ, आशिषित हुन्छ। सो कतिपल्ट हामी वचन सुन्नु बसेको हुन्छ, यस्तै सभामा पनि बसिरहेको हुन्छौँ, तर मन कता कता डुलिरहेको छ, कता कता डुलिरहेको छ, अनि कोही जिस्किरहेको हुन्छ है, कसैले अब अरू कुराहरू गरिरहेको हुन्छ, ध्यान नै दिइरहेको छैन वचनमा। तर वचन चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ यो चाहिँ यस्तो कडी हो, यस्तो कडी हो, एउटा कडीसँग अर्को कडी जोडेको छ, तर तपाईँको बिचमा कुनै एउटा कडी खोलियो भने चाहिँ अब तपाईँले you will miss the link, त्यहाँदेखि तपाईँले उता कुरै बुझ्नुहुन्न। अहिले पनि भन्दै गरेको कुरा तपाईँले ध्यान दिएर सुन्नु भएन भने बुझ्नुहुन्न। तर यो वचनलाई ध्यानसँगले सुन्यो भने चाहिँ के हुन्छ, हामीले बुझ्न थाल्छौँ, ए वचनले त यसरी भनेको रहेछ, वचनले यसरी भनेको रहेछ। अन्त त्यसलाई नै मेडिटेसन भन्छ। मनन भनेको चाहिँ त्यही हो। मनन भनेको चाहिँ ध्यान दिएर सुन्नु, ध्यान दिएर पढ्नु, एक एकवटा शब्दलाई केलाउनु, त्यो चाहिँ के हो? मेडिटेसन हो। तपाईँले you are meditating on the word of God, परमेश्वरको वचनमा तपाईँले मनन गरिराख्नु भएको छ। सो यहाँ जब पनि बाइबलले भन्दैछ विश्वास चाहिँ सुनाइबाट आउँछ अनि सुनाइ चाहिँ ख्रिस्टको वचनबाट आउँछ। सो तपाईँले जसरी सुन्न थाल्नुहुन्छ, सुन्दा सुन्दै कतिजना चाहिँ आधी कल्चो सुन्ने बानी हुन्छ, सुन्दा सुन्दै आधीमै गइहाल्छ। उसले सिक्दा सिक्दै के हुन्छ, आधीमै उसले छोडिदिन्छ। के भयो, उसलाई हतार लागेको छ, हतार लागेको छ। जस्तो कि उदाहरणको लागि मार्था र मरियम जस्तै। मरियम चाहिँ के हुन्थ्यो, उसले चाहिँ ढुक्कै प्रभुको चरणमा बसिकन प्रभुले भनेको सानोभन्दा सानो कुरालाई पनि सुन्थ्यो। मार्था चाहिँ के थियो, हडबडै थियो, हडबडै घरमा को आयो, कुनी को आयो है, उसले प्रभु उसको घरमा प्रभु आउनु भएको थियो, सबैभन्दाखेरि इम्पोर्टेन्ट व्यक्ति आउनु भएको थियो। अब उहाँभन्दा इम्पोर्टेन्ट अरू कोही छैन पृथ्वीमा। त्यो व्यक्ति चाहिँ उहाँको घरमा आउनुभएको थियो। तर उसले चाहिँ के गर्यो, अरू पाहुना फलानुले के भन्छ, त्यसले के भन्छ, त्यसले के भन्छ। कोही कोही बेला हामी सेवकाहरूमा पनि देख्छौँ, ठुल्ठुलो सेवकाहरू हुन्छ, कतिजनाले चाहिँ डल्लै सेवका किचनमा बसेर बिताइदिन्छ। किचनमा भाँडा पकाउनु मतलब धुनुलाई या खाना पकाउनु या तरकारी तिउन चाखेरै के गर्छ उसले बिताउँछ। अनि के गरेको उसले सेवकाई गरेको। तर अब त्यो पनि एक किसिमले सेवकाई नै हो। तर परमेश्वरको वचनले चाहिँ भन्छ कि त्यो चाहिँ खानु र पिउनुमा छैन परमेश्वरको राज्य चाहिँ। त परमेश्वरको राज्य खानु र पिउनुमा नभएको कारणले गर्दाखेरि वास्तवमा हामी जब पनि प्रभुको उपस्थितिमा आउँछौँ, खानु र पिउनुमा भन्दाखेरि पनि बेसी चाहिँ हामीले ध्यान चाहिँ परमेश्वरको वचनमा दिनुपर्ने हुन्छ। सो मरियमले चाहिँ के गर्थ्यो, उसले चाहिँ ढुक्कै प्रभु आउनुभयो भइगयो, उसलाई भइगयो, ऊ प्रभुको चरणमा बसेर सिक्यो। मार्थालाई चाहिँ के भयो, अब उसलाई चाहिँ त्यो शरीरको कुराहरूसँग उसलाई बेसी इङ्गेजमेन्ट्सहरू थियो। हो, त्यो सेवकाई पनि महत्त्वपूर्ण छ, त्यो सेवकाई महत्त्व छैन भनेको होइन, तर प्रभुको उपस्थितिमा प्रभुबाट सुन्नेको तुलनामा चाहिँ त्यो आउँदैन फेरि, it doesn't come. So त्यस कारणले गर्दा यदि आज हामी त्यस्तो सेवकाई गर्दैछौँ भने चाहिँ हामीले म्यानेजमेन्ट सिक्नु पर्यो, समयलाई नि अगाडिबाटै। तपाईँ प्रभुको चरणमा आउनुभन्दा अगाडि नै, प्रभुको उपस्थितिमा आउनुभन्दा अगाडि नै त्यो सबै कुरालाई समेट्नु सिक्नुपर्छ हामी चाहिँ। सो प्रभु आइसक्नुभयो, प्रभु उहाँको घरमा बसिसक्नुभयो, प्रभु बोल्न थाल्नु हुँदैछ, प्रभुले सिकाउनु हुँदैछ, चेलाहरू पनि एकातिर छ, मार्था अर्कोतिर छ, तर मरियमले चाहिँ के गर्यो, उत्तम भाग रोजेर बसिरह्यो। अनि मार्थाले आएर कम्प्लेन गर्दाखेरि प्रभुले के भन्नुभयो, तिमी चाहिँ नचाहिँदो कुराहरूमा फिक्री गर्छौ, तर एउटा कुरा चाहिँ महत्त्वपूर्ण छ जो चाहिँ मरियमले चुनेको छ, अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ मेरो उपस्थितिमा बस्नु हो। अनि त्यो भाग चाहिँ तिमीले जस्तै गनगन गर्यो भने पनि तिमीले लानु पाउँदैनौ। त यहाँ वचनले भन्दैछ अब विश्वास चाहिँ सुनाइबाट आउँछ। सो हाम्रो जब सुनाइलाई ठिक बनाउँछौँ, जब हामी सही प्रकारले सुन्न थाल्छौँ परमेश्वरका कुराहरूलाई, जब हामी परमेश्वरको कुरालाई सही प्रकारले हामी विश्वास गर्न थाल्छौँ, अब के हुन्छ, त्यो ठाउँबाट चाहिँ हाम्रो विश्वास सुरु हुन्छ, त्यो ठाउँबाट चाहिँ अब हाम्रो सही मात्राहरू सुरु हुन्छ। सो त्यो विश्वास छ भने चाहिँ हामी अगमबानी पनि सही प्रकारले बोल्न सक्छौँ। सो अब विश्वास भन्ने कुरा चाहिँ एब्स्ट्र्याक्ट छैन, नदेखिने छैन। बाइबलले चाहिँ भन्दैछ विश्वास चाहिँ आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको प्रमाण हो। प्रमाण चाहिँ जहिले पनि हामी देख्छौँ, प्रमाण देख्छौँ। आशा राखेको आशालाई देखेन होला, तर आशाको चाहिँ के छ मेरो जीवनमा प्रमाण छ। त्यो चाहिँ कहाँ लेखेको छ? परमेश्वरको वचनमा लेखेको छ। सो यो वचन अनुसार यदि तपाईँलाई बाइबलले भन्दैछ कि सबैजनालाई विभिन्न किसिमको अनुग्रह दिएको छ। सो अगमबानीको वरदान चाहिँ हामीलाई दिएको अनुग्रह अनुसार चलाउँछ। सो मैले भने नि तपाईँलाई आजको दिनमा राम्रो हुन्छ भन्नु पनि एउटा के हो, त्यो पनि एक किसिमको अगमबानी हो, एक किसिमको अगमबानी हो। तपाईँले बोल्नुभयो, किनभने अब त्यो मान्छेकोमा त्योभन्दा बेसी अगमबानी बोल्न सक्ने विश्वास नै छैन एउटा चाहिँ, या त उसले अर्को चाहिँ उसलाई कसैले सिकाएकै छैन, या के हो त यसको अन्तर भन्ने कुरालाई उसले बुझेकै छैन। तर जब जुन दिन एउटा मान्छेले बुझ्छ त्यति बेला उसको हरेक शब्द नै अगमबानी हुँदै गरेको हुन्छ। किन भन्दाखेरि चाहिँ अगमबानी चाहिँ परमेश्वरको आफ्नै बाणी हो, प्रभुको आफ्नै, it is the spirit of the whole, it is spirit of the Lord, परमप्रभुको आत्मा हो। किनभने प्रकाशको किताब 19 अध्यायको 10 पदले हामीलाई यसरी भन्छ। प्रकाश 19:10, सबैजनाले हेर्नुहोस्। प्रकाश 19:10 पदमा यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ, अनि तिनलाई दण्डवत गर्न म तिनको खुट्टा अगाडि घोप्टे, अनि तिनले मलाई भने, तिमीले यसो नगर, म येशूको साक्षी ग्रहण गर्ने तिम्रा भाइहरूको र तिम्रा सहकर्मी हुँ। परमप्रभुलाई दण्डवत गर, किनकि येशूको साक्षी अगमबानीको आत्मा हो। सो स्पिरिट अफ प्रोफेसी चाहिँ it is the witness of Jesus Christ. So जब पनि एउटा अगमबानीको आत्मा छ, एउटा अगमवक्ताले अगमबानी बोल्दैछ भने चाहिँ त्यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ यीशु ख्रिस्टको साक्षी हुनुपर्छ जहिले पनि। त्यसबाट स्पिरिट अफ प्रोफेसीले चाहिँ जहिले पनि यीशु ख्रिस्टलाई विटनेस गर्छ, तपाईँको मोबाइल नम्बरलाई विटनेस गर्दैन। हेर्नुहोस्, आज सो कल्ड फल्स प्रफेटहरू छ जसले तपाईँको मोबाइल नम्बर बताउन सक्छ, तपाईँको ब्याङ्कको एटिएम पिन नम्बर बताउन सक्छ है। अब यो चाहिँ हामीलाई बताइदिएको छ क्लियरली नै। अब यीशु ख्रिस्टको अगमबानीको आत्मा चाहिँ यीशु ख्रिस्टको साक्षी हो। सो जहिले पनि अगमबानीको आत्माले चाहिँ यीशु ख्रिस्टको विटनेसलाई दिन्छ एउटा मान्छेको जीवनमा। मैले तपाईँलाई आज जतिजना बसिराख्नु भएको छ, तपाईँले भित्रबाट कुन चाहिँ रङको लुगा लाउनु भएको छ, या तपाईँको फोन नम्बर कति हो, या तपाईँको घरको आँगनको दाहिनेपट्टि या देब्रेपट्टि के छ भन्नु इम्पोर्टेन्ट छैन, भन्नु इम्पोर्टेन्ट छैन। हो, कोही कोही बेला प्रभुले त्यो कुराहरू पनि एउटा मान्छेले विश्वास गरोस् भनिकन बताउनु दिनुहुन्छ, सो that उसले विश्वास गरोस्, तर त्यो मान्छेलाई होइन, तर येशू ख्रिस्टलाई विश्वास गरोस् भनिकन, येशू ख्रिस्टलाई विश्वास गरोस् भनिकन दिन्छ। तर अब यहाँ के हुन्छ, कतिजनाले चाहिँ के गर्छ, उसले चाहिँ अगमबानी बोल्छ, तर अगमबानीको आत्मा चाहिँ येशू ख्रिस्टको साक्षी हो। सो अघि प्रकाशको किताब 19 अध्यायको 10 पदलाई मैले फेरि पढ्छु। प्रभु परमेश्वरलाई दण्डवत गर, किनकि यीशुको साक्षी चाहिँ अगमबानीको आत्मा हो। सो यीशु ख्रिस्टको साक्षी चाहिँ अगमबानीको आत्मा भएको कारणले गर्दाखेरि हरेक अगमबानीले चाहिँ यीशु ख्रिस्टको साक्षी दिनुपर्छ। सो तपाईँको लाइफमा एउटा प्रफेटले ट्रु प्रोफेसी गर्दैछ भन्ने चाहिँ याद राख्नुहोस्, त्यो प्रोफेसीले चाहिँ जहिले पनि यीशु ख्रिस्टको विटनेस दिनुपर्छ। मैले अस्ति पनि तपाईँलाई भन्दै थिएँ, आजको दिनमा नस्ट्रोडामसले भनेको प्रोफेसीहरू पुरा भइरहेको छ। अर्को कुनै कुन चाहिँ एउटा कुनै कुन चाहिँले भनेको पनि पुरा भइरहेको छ भनेर न्युजमा, हाम्रो इन्डियाको न्युजमा सनसनी भइरहेको थियो त्यो कुरा है। तर ती व्यक्तिहरूले दिएको अगमबानीमा चाहिँ यीशु ख्रिस्टको साक्षी छैन। There is no prophecy of Jesus. यीशु ख्रिस्टको विटनेस नै छैन। यीशु ख्रिस्टको विटनेस नै नभएको कारणले गर्दाखेरि चाहिँ अब उनीहरूले पनि भन्नु त भनिरहेको छ नि, उनीहरूले पनि घटना घट्नेहरू भनिरहेको छ, अनि उनीहरूले भन्दै गरेको घटनाहरू एक किसिमले सही प्रकारले घट्दै गरेको पनि पुरा भइरहेको छ। तर प्रब्लम के छ त उनीहरूले दिएको अगमबानीमा भन्दाखेरि चाहिँ, किनभने त्यहाँ चाहिँ यीशु ख्रिस्टको साक्षी छैन। सो नम्बर 1 याद राखौँ, पोइन्ट नम्बर 1, सबैभन्दा पहिला चाहिँ अगमबानीको वरदानले चाहिँ यीशु ख्रिस्टको साक्षीलाई देखाउँछ। है, मेरो साक्षी होइन, ओ मैले यो मान्छेलाई भनेको थिएँ, साँच्ची नै त्यस्तै रहेछ। कतिजनाले के भन्छ, उसले भनेको त छेती लाग्यो, अन्त के भयो प्रभुलाई भन्दाखेरि पनि विश्वास चाहिँ बेसी उसले मान्छेलाई गर्छ। आज बिहान म कसैसँग बात मार्दै थिएँ, अनि उहाँले मलाई भनिराख्नु भएको थियो, उहाँले मलाई के बताइराख्नु भएको थियो भन्दाखेरि चाहिँ आज यस्तो किसिमको विश्वासीहरू छ अरे, फलानुले यसो भनेको उसले पत्याइहाल्छ हेर्नुहोस्। अनि त्यसले गर्दाखेरि त्यो देशमा उनीहरू बस्ने त्यो पश्चिमी मुलुकमा के हुँदैछ, अब मान्छेहरूले चाहिँ भन्दैछ, ए यो सबै झुटाहरू, यिनीहरू जस्तो फट्टाहरू कोही छैन, यिनीहरू जस्तो छलीहरू कोही छैन। सो के भइरहेको छ आजको दिनमा, मान्छेले त्यस्तो किसिमको गलत कामहरू पनि यो अगमबानीलाई लिएर गरिरहेको छ। सो बाइबलले भन्दैछ, यदि कुनै मान्छेले अगमबानी बोल्छ भने चाहिँ उसको विश्वासको मात्रा अनुसार बोलोस्। कति चाहिँ छ तिम्रोमा फेथ, कति फेथमा तिमी बोल्न सक्छौ, कति लेभलमा तिमी उठ्न सक्छौ, त्यो हिसाबले बोल्न जरुरी छ। अनि अब नम्बर 2, अब अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु। सो नम्बर 1 हामीले के हेऱ्यौँ, अगमबानी चाहिँ के अरे, अगमबानीले चाहिँ प्रकाशको किताब 19:10 यीशु ख्रिस्टको साक्षी हो, यीशु ख्रिस्टको साक्षी। सो अगमबानीको आत्मा चाहिँ जहिले पनि यीशु ख्रिस्टको साक्षी दिन्छ, त्यो मान्छेको साक्षी होइन, उसको मिनिस्ट्रीको साक्षी होइन, उसले भनेको कतिवटा अगमबानी पुरा भयो, उसले भनेको छेती लाग्यो होइन। त्यो त अगमबानी चाहिँ कुनै पनि एउटा प्रफेटले कहिले पनि आफ्नै हिसाबले बोल्दैन, यदि ऊ ट्रु प्रफेट हो भने चाहिँ।
ऊ ट्रु प्रफेट हो भने चाहिँ कहिले पनि उसले आफ्नै हिसाबले बोल्दैन। दोस्रो पत्रुस 1 अध्यायको 19 अनि 20 पदलाई हामीले पढ्यो भने भेटाउँछ। सो तपाईँले मसँग खोल्नुहोस् दोस्रो पत्रुस 1 अध्यायको 19 अनि 20 पदलाई हामी हेरौँ। सो यहाँ के भनेको छ, दोस्रो पत्रुस 1 अध्यायको 19 अनि 20 पदमा यसो भनेर लेखेको छ, म पढिदिनु पर्यो। अब वार्ता पुष्टि गराउने हामीसँग अगमबानीको वचन छ, अब झिसमिसे उज्यालो नहुन्जेल र तिनीहरूको हृदयमा बिहानको तारा नउदाउन्जेल अन्धकारमा बलिरहेको दियालाई झै गरी तिमीहरूले त्यसलाई ध्यान दियो भने असल गर्नेछौ। हेर्नुहोस् है, अब यहाँ के भन्दैछ, त्यो जुन चाहिँ प्रभुको वचन छ त्यो वचन चाहिँ अब 20 पद हेर्नुहोस्, तर पहिले यो जान कि कुनै धर्मशास्त्रको कुनै अगमबानी कसैले आफ्नो खास अर्थले दिएको छैन, खास अर्थले दिएको छैन। तर यहाँ के भन्दैछ, अगमबानी आएन तर पवित्र आत्माबाट उत्तेजित भएर मानिसहरूले परमेश्वरको तर्फबाट बोल्दथे। सो जब पनि एउटा अगमबानी आउँथ्यो, त्यो अगमबानी चाहिँ मानिसले आफ्नै तर्फबाट होइन, त्यो चाहिँ जहिले पनि परमेश्वरको तर्फबाट बोल्छ। सो अगमबानी बोल्दै गर्दाखेरि एउटा मान्छेले अगमबानी बोल्दैछ तर उसको नाम ठुलो हुँदैछ, त्यो मान्छेको पहिचान ठुलो हुँदैछ है। त्यो मान्छेसँग प्रभुसँग नडराएर मान्छेहरू चाहिँ त्यो मान्छेसँग डराउँछ भन्ने चाहिँ के भयो, अब त्यहाँ केही कुरा गलत छ, केही कुरा गलत छ। तर अगमबानीको आत्मा चाहिँ यीशु ख्रीष्टको साक्षी रहेछ, नम्बर 1। नम्बर 2, अगमबानी चाहिँ मान्छेले आफ्नो खास अर्थले दिनु पनि सक्दैन। ट्रु प्रोफेसी चाहिँ कहिले पनि मान्छेले आफ्नो अर्थले दिन सक्दैन, तर परमेश्वरको आत्माले मात्रै दिन सक्छ। परमेश्वरको आत्माले चाहिँ सही अगमबानी बोल्छ। सो यशैयाले प्रभु यीशु ख्रीष्टको जन्मको बारेमा अगमबानी गर्यो है, त्यो आफ्टर 700 इयर्स के भयो, त्यो पुरा भयो। सो त्यसरी नै उसले बोल्यो नि है, त्यो उसले आफ्नोपट्टिबाट बोलेको थिएन, तर उसले के गर्यो, उसले परमेश्वरको आत्माद्वारा बोल्दै थियो। सो 700 वर्ष अगाडि जब उसले अगमबानी बोल्दै थियो, हेर एउटा कन्या गर्भवती हुनेछ र तिनले एउटा छोरो जन्माउनेछ, राजदण्ड चाहिँ उसको हातमा हुन्छ, कुमालेको भाँडालाई फलामको डन्डाले तोडे जस्तै उसले तोड्छ भनिकन भनिरहेको थियो है। सो त्यो अगमबानी चाहिँ कसको बारेमा थियो? यीशु ख्रीष्टको बारेमा थियो। यीशु ख्रीष्टलाई महिमा तुल्याउँदै थियो। सो अगमबानी चाहिँ जहिले पनि बोल्छ बाइबलले भन्दैछ, त्यो अगमबानी चाहिँ यीशु ख्रीष्टको साक्षी हो। नम्बर 1 पोइन्टलाई हामीले सबैभन्दा पहिलो कुराले हेऱ्यौँ। अनि प्रोफेसी चाहिँ नम्बर 2 हामीले हेऱ्यौँ, रोमीको किताब, पहिलो पत्रुसको किताब 1 अध्यायको 19 अनि 20 पद अनुसार हामीले हेऱ्यौँ कि मान्छेले आफ्नै हिसाबले अगमबानी बोलेको थिएन, तर पवित्र आत्माले प्रेरणा दिनुभएर चाहिँ उनीहरूले अगमबानी बोलेको थिए। सो हामी यहाँ दुईवटा पोइन्टलाई देख्यौँ। अब तेस्रो पोइन्ट म तपाईँलाई बताउन गइरहेको छु। तेस्रो पोइन्ट, सो यहाँ भन्दैछ पहिलो कोरिन्थी 13 अध्यायको 2 पद खोल्नुहोस्। पहिलो कोरिन्थी, अब अगमबानीले चाहिँ के गर्दो रहेछ, अगमबानीले के गर्दो रहेछ भन्ने कुरालाई पहिलो कोरिन्थी 13 अध्यायको 2 पद सबैजनाले खोल्नुहोस् ल मसँग। पहिलो कोरिन्थी 13 अध्यायको 2 पदमा यसरी लेखेको छ, यदि मलाई अगमबानी बोल्ने शक्तिको वरदान छ र म सबै रहस्यहरू र सबै बुद्धि जान्दछु औ डाँडाहरू हटाउनुसम्मको विश्वास मसित छ, तर प्रेम छैन भने त्यो केही पनि होइन। सो यहाँ भन्दैछ अगमबानी बोल्ने शक्ति चाहिँ के रहेछ, शक्तिको वरदान चाहिँ के रहेछ भन्दाखेरि चाहिँ इङ्ग्लिसमा पढ्नु पर्यो, and if I have the prophetic powers, यदि मसँग चाहिँ अगमबानी सूचक शक्ति भएको भए, एन्ड अन्डरस्ट्यान्ड अल मिस्ट्रिज, अनि अब अन्य भाषाको सरी अगमबानीको वरदानले चाहिँ के गर्दो रहेछ, मान्छेले रहस्यको कुराहरूलाई बुझ्न दिँदो रहेछ। किन जब पनि एउटा मान्छेले अगमबानी बोल्दै गरेको हुन्छ, त्यो अगमबानीमा चाहिँ युग युगदेखि दबेर बसेको के हुन्छ, रहस्य चाहिँ खोलिनु थाल्छ। अब त्यो रहस्य चाहिँ अन्य भाषा होइन, सरी मलाई माफ गर्नुहोस्, अन्य भाषा होइन, तर अगमबानीको कुरा गर्दैछु मैले। जब अगमबानी बोल्दो रहेछ, अगमबानीले चाहिँ यस्तो युग युगदेखि बसेको रहस्यलाई खोल्दो रहेछ। अनि यहाँ भन्दैछ 13को 2 पदमा, यदि मलाई अगमबानी बोल्ने शक्तिको वरदान छ, सो अगमबानी बोल्ने शक्तिको जुन वरदान छ र त्यो वरदानले चाहिँ सबै रहस्यहरू र सबै बुद्धि खोल्दो रहेछ। सो रहस्य चाहिँ जुन कुराहरू चाहिँ दबेर बसेको छ है, त्यो चाहिँ के छ, अब कसैलाई पनि भनेको छैन, गोप्य छ, गोप्य छ। अनि त्यसको हामीले एउटा उदाहरण दोस्रो राजा 6 अध्यायमा भेटाउँछौँ। तपाईँहरू सबैले खोल्नुहोस्, त्यो उदाहरणलाई पनि हामी हेरौँ। दोस्रो राजा 6 अध्यायमा हामी त्यसको उदाहरणलाई भेटाउँछौँ। दोस्रो राजा 6 अध्याय। सो दोस्रो राजा 6 अध्यायमा हामीले एलिसा र आरामको राजाहरूको कुराहरूलाई हामी भेटाउँछौँ। 6 अध्यायको 8देखि हामी पढ्छौँ। दोस्रो राजा 6 अध्यायको 8देखि तपाईँहरू सबैले मसँग खोल्नुहोस्। एकपल्ट जब आरामका राजा इजरायलको विरुद्धमा लडाइँ गरिरहेका थिए, तब तिनले आफ्नो अफिसरहरूसँग सल्लाह गरे र तिनले त्यस सभामा भने, म फलानु दिशाबाट आक्रमण गर्नेछु। तर परमेश्वरको जनले इजरायलका राजालाई यसो भनेर चेतावनी दिए, होसियारी रहनुहोस्, त्यस ठाउँबाट भएर नजानुहोस्, किनकि आरामीहरू त्यस ठाउँबाट भएर आइरहेका छन्। सो यहाँ के भन्दैछ, उसले चाहिँ त्यो राजाले योजना बनाउँदै थियो, आरामको राजा। अब आरामको राजा कता अर्कै देश हो, इजरायलको राजा अर्कै देश हो। सो जब आरामको राजाले योजना बनाउँदै थियो इजरायलको विरुद्धमा लड्नको लागि, त्यति बेला चाहिँ के गर्यो, एलिसाले चाहिँ के गर्यो, सिधै गएर राजालाई भन्यो, है अब तपाईँसँग लडाइँ गर्नु आउँदैछ, तपाईँ त्यो बाटो नजानुहोस्। कसरी उसले थाहा पायो भन्दाखेरि चाहिँ स्पिरिट अफ प्रोफेसीले चाहिँ, प्रोफेटिक पावर्समा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मिस्ट्रिजहरू बुझ्न दिन्छ। नम्बर 1 हेर्नुहोस्, मिस्ट्रिज भनेको प्रभुकै वचनभित्र भएको रहस्यहरूलाई बुझ्न दिन्छ। नम्बर 2 चाहिँ के दिन्छ भन्दाखेरि चाहिँ घट्न लागेको कुराहरू, नलेज, ज्ञानको कुराहरू बताउँछ। सो अब यो हुनु आँटेको छ, यो हुनु आँटेको छ भन्ने के भयो, अब एउटा ज्ञान आयो। हेर्नुहोस् है, एउटा ज्ञान आयो। हामीले प्रेरितको किताबमा हामीले एकजना प्रफेटलाई देख्छौँ जसको नाम चाहिँ अगबास थियो। सो अगबासले के गर्यो भन्दाखेरि चाहिँ अगबासले चाहिँ प्रोफेसी गरेको छ। म तपाईँलाई त्यो रेफरेन्स दिन चाहन्छु। अगबस भनेको छ, त्यो चाहिँ प्रेरितको किताब 11:28 पदमा भेटाउनुहुन्छ। प्रेरित 11:28 पद हेर्नुहोस् सबैजनाले। सो यहाँ एकजना अगबस भन्ने प्रफेट छ। त्यो प्रफेटले प्रोफेसाइ गर्यो। अनि त्यो प्रोफेसाइ उसले कसरी गरेको छ, उसले भन्दैछ 11:28 पदमा यसो भनेर लेखेको छ, अनि तिनीहरूमध्ये अगबास नाउँ भएको एकजना उठे र सारा संसारभरि ठुलो अनिकाल पर्नेछन् भनी आत्माद्वारा सूचना दियो र त्यो चाहिँ क्लाउडियसको सिजरको समयमा पर्यो। सो यो क्लाउडियस भन्ने जुन चाहिँ सिजर थियो त्यो समयमा चाहिँ के भयो, अब यो अनिकाल आयो। त यो कसले कसरी चाल पायो अगबसले? किनभने के अरे अगमबानी भनेको चाहिँ अगमबानीले चाहिँ दुईवटा कुरालाई बताउँछ, एउटा चाहिँ रहस्यलाई र हुन लागेको घटनालाई बताउँछ। सो के भयो, अगबसले के गर्यो, त्यो कुरालाई प्रोफेसाइ गर्यो। अनि बाइबलले भन्दैछ यो चाहिँ क्लाउडियसको समयमा घट्यो। साँच्चै नै यो अनिकाल आयो भन्नुको मतलब चाहिँ यो अनिकाल आयो। सो यो अनिकालको बारेमा के भयो, अगबसले अलरेडी बताएको छ, अलरेडी बताएको छ है। अनि सो के भयो, अब त्यो अगबसले चाहिँ प्रोफेसी गरेको छ कि अब यस्तो यस्तो खालके भुइँचालो, यस्तो खालके ठुलो अनिकाल आउँदैछ। अनि त्यो अनिकाल अनुसार उनीहरूले के गर्यो, त्यति बेलाको प्रफेट्सहरूले, त्यति बेलाको एपोस्टल्सहरूले काम गर्यो। अनि उनीहरूले के गर्यो, उनीहरूले मानिसहरूलाई त्यो ठाउँमा भोजनहरू जुटाउने काम गरेको छ। सो यो अगबसको बारेमा यहाँ के भनेको छ, अगबसले थुप्रो खेप प्रोफेसी गरेको छ। यो अगबसले अर्कोपल्ट फेरि प्रोफेसी गर्यो जब पावलको यात्रा चलिरहेको थियो। यहाँ हेर्नुहोस् 21:10 पदमा, 21:10 पदमा, अनि त्यहाँ धेरै दिनसम्म रहँदा अगबास नामका एकजना भविष्यवक्ता यहुदियाबाट तल आए। अनि उनले हामी कहाँ आएर तिनले पावलको पेटी लिए र आफ्नो हात र पाउहरू बाँधेर भने, पवित्र आत्मा यसो भन्नुहुन्छ, यो पेटी जसको हो त्यस मानिसलाई यरूशलेममा यहुदीहरूले यसै नै बाँध्नेछन् र अन्य जातिहरूको हातमा सुम्पिनेछन्।
सो जब उसले यो प्रोफेसी गर्यो, यो प्रोफेसी चाहिँ के थियो? सूचना थियो, इन्फर्मेसन थियो। अगाडिको पनि इन्फर्मेसन थियो, तर अगाडिको इन्फर्मेसनले चाहिँ के गर्दै थियो भन्दाखेरि चाहिँ अब ठुलो अनिकाल आउँदैछ, तिमीहरू अनिकालको लागि तयारी होऊ। सो के भयो, जब उसले फर्स्ट प्रोफेसी गर्यो, बाइबलले भनेको छ कि उनीहरूले के गर्यो, उनीहरूले एका दुस्रालाई उनीहरूले निर्णय गर्यो। अनि उनीहरूले 12 पदले 11:29 पदले भन्छ, so the disciple determined every one according to his ability to send relief to the brothers living in Judea. So के गर्यो, सबै चेलाहरूले चाहिँ एकै मनको भइकन यहुदियामा बस्नेहरूलाई चाहिँ सहयोग पुर्याउने उनीहरूले के गर्यो, निर्णय गर्यो। And they did so, sending it to the elder by the hand of Barnabas and Saul. So त्यो चाहिँ उनीहरूले के गर्यो, साउल र बर्नबसको हातद्वारा पठाइकन उनीहरूले त्यो कार्यलाई पुरा गर्यो भनेको छ। तर यहाँ हामी अर्को अगमबानी देख्दैछौँ। सो यो अर्को अगमबानीमा चाहिँ अब कसरी चाहिँ पावललाई यरुसलेममा जाँदै गर्दाखेरि चाहिँ उसलाई बाँध्नेवाला थियो है, त्यो कुरालाई बताएको छ। अनि जब उसले आइपुग्यो त्यहाँ भन्दैछ, पावलको पेटी लिएर आफ्नो हात र पाउहरू बाँधेर भने, पवित्र आत्मा यसो भन्नुहुन्छ, यो पेटी जसको हो त्यस मानिसलाई यरुसलेममा यहुदीहरूले यसरी नै बाँध्नेछन् र अन्य जातिहरूका हातमा सुम्पिनेछन्। अनि जब हामीले यी कुराहरू सुन्यौँ तब हामीले त्यस ठाउँमा भएकाहरूलाई उनलाई माथि यरुसलेम नजानुहोस् भनी बिन्ती गरे। अब यो 21 पदमा यो सुन्ने बित्तिकै मान्छेहरूले के भन्यो, अह तपाईँ यरुसलेम नजानुहोस् पावललाई। किन? उनीहरूलाई थाहा थियो अगबस चाहिँ एउटा ट्रु प्रफेट थियो, एउटा वास्तविक अगमवक्ता थियो। तर नजानुहोस् भनिकन उसलाई भन्दाखेरि पावलले के भनेको छ हेर्नुहोस् है, उसले के भनेको छ, तर पावलले जवाब दिए, हे रोई रोइकन मेरो हृदय तोडिकन तपाईँहरूले के गर्दै हुनुहुन्छ? किनकि प्रभु यीशुको नाममा म बाँधिन मात्र होइन तर यरुसलेममा मर्न पनि तयारी छ। सो प्रभुले अलरेडी भन्नुभएको थियो पावललाई, है तँलाई चाहिँ म एउटा इन्स्ट्रुमेन्ट बनाउँछु, तर तँलाई यसरी तँ झ्यालखानमा पर्छस्, तँ दुःखमा पर्छस् भनिकन। सो पावलले भन्दैछ यो भन्दै गरेको प्रोफेसी सही हो। त्यो प्रोफेसीलाई लिकन के घटना घट्नु आँटेको थियो पावलको जीवनमा, प्रभुले त्यो कुरालाई पावललाई अगाडिबाटै भन्नुभएको थियो। सो के हुँदै थियो, एक किसिमले उसलाई मेन्टली प्रिपेयर गराउँदै थियो, उसलाई एउटा मानसिक रूपमा तयारी गर्दै थियो। उसकोमा आफ्नो चोइस थियो, उसले त्यो प्रोफेसीलाई सुनेर घरमै बस्न सक्ने थियो, अनि तर ऊ जगतको अन्तसम्म पुग्ने थिएन। तर उसले के भन्यो, होइन होइन मलाई त्यसो नगर्नुहोस् है, म चाहिँ के गर्छु, यरुसलेममा जानु मात्रै होइन मर्न पनि तयार छु भनिकन उसले भन्यो। अनि जब उनले हाम्रो कुरा मानेनन् तब प्रभुकै इच्छा पुरा होस् भन्ने हामी चुप्पै रह्यौँ। अनि ती दिनपछि सामानहरू तयार गरेर हामी उँभो यरुसलेमतिर हिँड्यौँ। सिजराका केही चेलाहरू पनि हामीसँग गए र एकजना पुरानो चेला साइप्रसका मनासोनलाई आफ्नो साथमा ल्याए र तिनीसँग नै हामी पाहुना भइरहन परेको थियो। सो अब यहाँ के छ, त्यसको केही भर्सको मुनि हामी के देख्छौँ, पावल साँच्चै नै यरुसलेममा पावल के गरेको छ, पक्राउ परेको छ। तल हामीले 27 पददेखि हेऱ्यो भने त्यहाँ ऊ पक्राउ परेको छ। तर प्रभुले के भन्नुभयो, जब पावलले यात्रा सुरु गर्दै थियो प्रभुले भन्नुभयो उसलाई बलियो बनाउनु भयो, उसलाई बलियो बनाउनु भयो। सो के भयो, पावल गयो, तर पावललाई प्रभुले भन्नुभएको थियो तिमी जाँदै गर्दाखेरि चाहिँ यो मूल्य चुकाउनु पर्छ भनिकन। सो त्यस्तै प्रकारले अब ट्रु प्रोफेसी चाहिँ यस्तो हुन्छ, जहिले पनि यीशु ख्रिस्टको साक्षी दिन्छ। अगाडि अनिकालमा कसरी कहाँ चाहिँ यीशु ख्रिस्टको साक्षी थियो भनेर तपाईँले भन्नुहुन्छ है, प्रभुले चाहिँ अगाडिबाटै देख्नुभएको कारणले गर्दाखेरि यहुदियामा भएको मानिसहरूलाई जुटाउने, प्रोभाइड गर्नुहुने कार्यलाई गरिसक्नु भएको थियो है। त्यस्तै प्रकारले हामीले अगमबानीले पनि त्यसरी नै काम गर्छ। सो हामीलाई आउन लागेका कुराहरू, घट्न लागेको घटनाहरू बताउँछ। तर याद राख्नुहोस्, ट्रु प्रोफेसी चाहिँ जहिले पनि ख्रिस्टको वचनबाट आउँछ। वचन चाहिँ, सुनाइ चाहिँ कहाँबाट आउँछ? सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँछ। विश्वास चाहिँ कहाँबाट आउँछ? सुनाइबाट आउँछ। सुनाइ कहाँबाट आउँछ? परमेश्वरको वचनबाट आउँछ। अनि परमेश्वरको वचन भनेको चाहिँ ख्रिस्टको वचनबाट आउँछ। सो जब हामी यीशु ख्रिस्टको वचनलाई सुन्छौँ तब चाहिँ के हुन्छ, हाम्रो विश्वास पनि त्यही प्रकारले सही हुँदै गरेको हुन्छ। त्यही प्रकारले हाम्रो विश्वास पनि सही प्रकारले हामी अगाडि बढ्दै गरेका हुन्छौँ। त के भयो, साँच्चै नै यो अगबस भन्ने प्रफेट चाहिँ एउटा माइटी प्रफेट थियो, त्यो समयमा माइटी प्रफेट थियो। तर पावल आफै पनि एउटा एपोस्टल भएको कारणले गर्दाखेरि ऊ कसरी अगाडि बढ्नु त्यो कुरालाई उसले जान्दथ्यो है, जबकि उसको अगाडि एउटा चुनौती नै थियो। अनि के गर्दो रहेछ? पहिलो कोरिन्थी 13 अध्यायको 2 पद अनुसार चाहिँ प्रोफेटिक पावर्सले चाहिँ के गर्दो रहेछ? मिस्ट्रिज अनि नलेजको पावरले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ प्रोफेटिक पावरले चाहिँ मिस्ट्रिज अनि नलेजलाई खोल्दो रहेछ जहिले पनि। तर जस्तै बुद्धि खोले तापनि, जस्तै ज्ञानको कुरा खोले पनि, रहस्यको कुरा खोले भने पनि यदि यीशु ख्रिस्टको साक्षी दिँदैन भने चाहिँ, यीशु ख्रिस्टको साक्षी दिँदैन भन्ने चाहिँ याद राख्नुहोस्, त्यो चाहिँ ट्रु प्रोफेसी होइन। तपाईँ आफैले पनि अगमबानी बोल्दै हुनुहुन्छ, तर तपाईँको अगमबानीमा यीशु ख्रिस्टको साक्षी छैन र तपाईँको विचारलाई तपाईँले भन्दै हुनुहुन्छ भने चाहिँ याद राख्नुहोस्, त्यो अगमबानी होइन, अगमबानी होइन, तपाईँलाई लागेको मात्रै हो। तर वास्तवमा अगमबानीको वरदान त प्रभुले तिमीले अगमबानी बोल्ने त उत्कट इच्छा गर भनेको छ। सो त्यो चाहिँ तीव्र चाहनाबाट सुरु हुँदो रहेछ। प्रभु म पनि अगमबानी बोल्न चाहन्छु है। तर म तपाईँलाई भनौँ, ट्रु प्रफेट्सहरू चाहिँ नि they were always misunderstood. साँच्चीकै अगमवक्ताहरू चाहिँ सधैँ नै उनीहरूलाई मान्छेले भुल बुझाबुझ गरे, उनीहरू मरिसकेर मात्रै उनीहरूले भन्न थाले कि होइन त्यो मान्छे त राम्रो थिएछ भनिकन। त थुप्रोपल्ट यो अगमबानीमा बस्दै गर्दाखेरि मान्छेले तपाईँलाई चिन्दैन, मान्छेको अगाडि तपाईँको पहिचान हुँदैन। तर बाइबलले भन्दैछ यदि अगमबानीको हो भने चाहिँ तिमीले आफ्नो विश्वासको परिमाण अनुसार बोल्नुपर्छ। सो यहाँ पावलले भन्दैछ पहिलो कोरिन्थी 13:2 पदमा, मसँग चाहिँ सबै रहस्य अनि ज्ञानको कुरा बोल्ने अगमबानी सूचक शक्ति छ, अनि मसँग सबै विश्वास छ, डाँडा पनि हटाउने, तर प्रेम छैन भने चाहिँ म केही पनि होइन। सो परमेश्वरको वचनभित्र चाहिँ तिनवटा कुरा हुन्छ जहिले पनि, परमेश्वरको व्यवस्थाभित्र जहिले पनि तिनवटा कुरा हुन्छ। एउटा के हो? दया हो। अर्को के हो? इन्साफ हो। तेस्रो के हो? नम्रता हो। सो यो तिनवटा कुरा चाहिँ हामीले चलाउँदै गरेको अगमबानीको वरदानमा पनि हुन आवश्यक छ। सो यदि हामीले यो कुरालाई बुझ्यौँ भने चाहिँ हामीले सही प्रकारले अगमबानी गर्न सक्छौँ, सही कुराहरू हामीले भन्न सक्छौँ। तर यो कुरालाई हामीले बुझेनौँ भने चाहिँ हाम्रो अगमबानीहरू रङ हुँदै गरेको हुन्छ। सो अगमबानीले चाहिँ जहिले पनि नम्बर 2 पोइन्ट हामीले के हेऱ्यौँ, दोस्रो पोइन्ट, पहिलो त यीशु ख्रिस्टको साक्षी दिन्छ भने चाहिँ दोस्रो चाहिँ अगमबानीले हामीलाई रहस्यको कुराहरू बताइदिन्छ, मिस्ट्रिज जुन कुराहरू चाहिँ लुकेर बसेको छ त्यो मिस्ट्रिजलाई बताउँछ। अनि त्यसको बादमा हामीलाई ज्ञानको कुराहरू बताउँछ। अनि के हुन्छ अब तेस्रो चाहिँ के हुन्छ त? अब अगमबानी चाहिँ एउटा साइन पनि हो, विश्वास नगर्ने व्यक्तिहरूको लागि एउटा साइन पनि हो। सो तपाईँले कुनै एउटा व्यक्तिलाई देख्नुभयो, उसको जीवनमा तपाईँले अगमबानी बोल्नुभयो है, तपाईँले भन्नु अब प्रभुले तपाईँलाई जे देखाउनु भयो, प्रभुले देखाउनु भएको सही हो कि होइन, देख्ने मान्छेलाई पनि एउटा कन्फर्मेसनको साइन चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले देख्दै गर्नुभएको हरेक कुरामा चाहिँ यीशु ख्रिस्टको साक्षी हुनपर्छ। तपाईँले भन्दै गरेको सही अगमबानी हो भने चाहिँ त्यो अगमबानीले चाहिँ जहिले पनि यीशु ख्रिस्टको साक्षी दिन्छ। सो कतिजना मान्छेले चाहिँ के भन्छ, ओ फलानु प्रफेटले मेरो जीवनमा भन्यो सबै सही छ, सबै एक्ज्याक्ट छ, एक्ज्याक्ट छ, सबै ठिकै भन्यो, यो पनि ठिकै भन्यो, उसले भनेको यो पनि पुरा भयो, त्यो पनि पुरा भयो, त्यो पनि पुरा भयो। ओके, तपाईँको जीवनमा सबै पुरा भयो होला, प्रभुलाई महिमा होस्। तर एउटा आज रोकेर हेर्नुहोस्, के त्यो अगमबानीले चाहिँ यीशु ख्रिस्टको साक्षी दियो त तपाईँको जीवनमा? त्यो अगमबानी सुन्दै गर्दाखेरि चाहिँ ख्रिस्टको साक्षी आयो, टिचिङ अफ क्राइस्ट आयो, यीशु ख्रिस्टको साक्षी आयो तपाईँको जीवनमा। त्यो अगमबानी आउँदै गर्दाखेरि चाहिँ तपाईँको जीवन चाहिँ यीशु ख्रिस्टतर्फ फर्क्यो, तपाईँको जीवनमा यीशु ख्रिस्टको महत्त्व भेटाउनु भयो कि त? अब कतिजनाले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अगमबानी चाहिँ पापीहरूको, दुष्ट काम गर्नेहरूको हातलाई बलियो बनाइरहेको हुन्छ। उदाहरण म तपाईँलाई दिन्छु, एउटा व्यक्तिको जीवनमा व्यभिचारको स्पिरिट छ, अब एउटा फल्स प्रफेट आउँछ अनि फल्स प्रफेटले आयो, मानिलिनुहोस् उसले तपाईँको खल्तीमा हेऱ्यो पहिला त, अनि के भन्छ है, प्रभुले चाहिँ तपाईँलाई एकदम आशिष दिन चाहिराख्नु भएको रहेछ, तपाईँको जीवनमा ठुलो उन्नति आउँदो रहेछ है, म तपाईँको जीवनमा एकदम पानी बगेको देख्दैछु, नयाँ धाराहरू फुटेको देख्दैछु है। कतिजनाको अगमबानी भन्ने स्टाइलहरू त्यस्तो हुन्छ, नयाँ धाराहरू फुटेको देख्दैछु। ओके, त्यति बेला हामीले यसो सुन्नु पर्यो, यो भनेको अहिले तिनवटा कुरा भन्यो अगमबानीमा, नयाँ काम हुने रहेछ, पानीको मुहानहरू देख्दैछु, धारा फुटेको देख्दैछु। ओके, यो तिनवटामा कहाँ चाहिँ छ यीशु ख्रिस्टको साक्षी? यदि त्यो यीशु ख्रिस्टको साक्षी होइन भने चाहिँ त्यो चाहिँ तपाईँको जीवनमा एउटा प्रेरणादायक शब्दहरू मात्रै हो। त्यसले चाहिँ कहिले पनि परमेश्वरको कुरासँग मेल खाँदैन।
मेल खाँदैन। तर जीवनमा व्यभिचार छ भने चाहिँ अगमबानीले के भन्छ, पहिला तिम्रो जीवनमा व्यभिचार छ। यीशु ख्रीष्टको साक्षी हो नि त त्यो चाहिँ, यीशु ख्रीष्टको साक्षी। प्रभु यीशु ख्रीष्टले त्यो सामरी स्त्रीसँग बात मार्नु भयो भयो भयो, अन्त के भन्नुभयो, जाऊ तिम्रो लोग्नेलाई बोलाएर लिएर आऊ। अनि उसले भन्यो मेरो त लोग्नै छैन। प्रभुले के भन्नुभयो, ठिकै भन्यौ तिमीले, तिम्रो लोग्ने छैन भनिकन, किनभने अहिले जुन पुरुषसँग बसेको छौ त्यो पनि तिम्रो लोग्ने होइन। सो यीशु ख्रीष्टको साक्षी आयो त्यहाँ, विटनेस अफ जिसस क्राइस्ट। छक्कै पर्यो, कसरी थाहा पायो तपाईँलाई, तपाईँ त अगमवक्ता हो जस्तै लाग्दैछ मलाई, you are a true prophet. प्रभुले अघि भन्नुभएको थियो नि त है, तिमीले तिमीलाई पानी माग्ने र परमेश्वरको वरदानलाई चिनेको भए चाहिँ तिमीले उहाँबाट पानी माग्ने थियौ, उसले चाहिँ तिमीलाई सधैँभरि रहिरहने पानी दिने थियो। तर उसले के भने, प्रभु तपाईँको भाँडा पनि छैन, इनार पनि यस्तो गहिरो छ, कहाँबाट ल्याउनुहुन्छ? ऊ जिस्की पो रह्यो, ठट्टा पो गरिरह्यो उसले, अथवा उसले भुलिरह्यो, ऊ कोसँग बात मार्दैछ त्यो पनि थाहा थिएन। त कतिपल्ट चाहिँ के हुन्छ भने नि, रङ प्रफेट्सहरूलाई, गलत प्रफेटहरूलाई तपाईँले आफ्नो जीवनमा बोल्ने मौका दिनुहुन्छ। जहिले पनि चिन्नुहोस् रुखलाई चाहिँ त्यसको फलबाट चिन्नु। बाइबलले के भनेको छ, तिनीहरू चाहिँ को हो? तिनीहरू चाहिँ ब्वाँसाहरू हो है। फल्स प्रफेटहरूलाई चाहिँ के भनेको छ, तिनीहरू चाहिँ ब्वाँसाहरू हो जो चाहिँ एउटा भेडाको खालभित्र आउँछ। मत्तीको किताब 7 अध्यायको 15 पदमा भनेको छ यो कुरा। त फल्स प्रफेटले चाहिँ के गर्दो रहेछ है, उसले के गर्छ, म दुईवटा भर्सलाई म पढ्न चाहन्छु। यो दुईवटा भर्सलाई पढ्दै गर्दाखेरि आजको वचनलाई म यतामै कन्क्लुड गर्न चाहन्छु। तर यो दुईवटा भर्सेसलाई हेर्नुहोस्। यर्मियाको किताब 23 अध्याय, सबैले खोल्नुहोस्। यर्मियाको किताब 23 अध्याय, यर्मियाको किताब 23 अध्यायलाई पढ्नु भने तपाईँले यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ 23 अध्यायको 9 अनि 10 पद हेर्नुहोस्। अब यहाँ डल्लै यो चाहिँ फल्स प्रफेटहरूको बारेमा प्रभुले कस्तो फिल गर्नुहुन्छ भन्ने कुरा 9-10 मात्रै होइन, तलदेखि नै पढ्छु म, तलसम्म नै पढ्छु, 15, 16, 17 पदहरू पढ्दै गर्दाखेरि यसलाई अझै राम्रोसँगले यो हामी बुझ्न सक्छौँ है। सो फल्स प्रफेटले के गर्दैछ त, त्यसले के गर्दैछ भन्दाखेरि चाहिँ अगमवक्ताहरूको विषयमा चाहिँ अन्तस्करणमा मेरो मन भाँचेको छ, मेरो सबै हड्डीहरू काँप्दछ। परमप्रभुको र उहाँको पवित्र वचनको कारणले म मतवाला मानिस जस्तै भएको छु, दाखमद्यले चुर भएको मानिस जस्तै, किनकि देश व्यभिचारले भरिएको छ। शराब पाएकोले देशले विलाप गर्छन्, वनमा खर्क सुकिगएका छन्, तिनीहरूको शक्ति न्यायसङ्गत छैनन्। अगमवक्ता र पुजारीहरू दुवै भ्रष्ट भएका छन्। मेरो भवनमा तिनीहरूको दुष्टता मैले भेटाएको छु, परमप्रभु भन्नुहुन्छ। यसै कारण तिनीहरूको बाटो तिनीहरूको निम्ति अँध्यारो चिप्लने बाटो जस्तै हुनेछन्, त्यसैमा तिनीहरू खेदिएर लोट्नेछन्, किनभने तिनीहरूमाथि म विपत्ति ल्याउने छु, तिनीहरूले दण्ड पाउने वर्षमा, परमप्रभु भन्नुहुन्छ। सो यहाँ के भन्दैछ हेर्नुहोस् है। अब उनीहरूले के गर्दैछ, यो फल्स प्रफेटले गर्दाखेरि चाहिँ देश चाहिँ व्यभिचारले भरिएको हुन्छ। फल्स प्रफेटलाई तपाईँले आफ्नो जीवनमा आउनु दिनुहुन्छ नि, त्यो फल्स प्रफेटले चाहिँ नि स्पिरिट अफ एडल्ट्री ल्याउँछै ल्याउँछ। कतिजना फल्स प्रफेटको पछाडि पुरा कुद्छ कुद्छ, लाइफ कहाँ एन्डअप हुन्छ भन्नुहोस् त? व्यभिचारमा। व्यभिचारमा तपाईँले हेर्नुहोस्, तपाईँको वरिपरि हेर्नुहोस्, किनभने प्रभुले भन्नुभएको छ रुखलाई चाहिँ त्यसको फलबाट चिनिन्छ। फल्स प्रफेटको पछाडि जतिजना कुद्छ नि, मैले देखेको छु मान्छेहरूको विवाहहरू भाँचेको, विवाहहरू ब्रोकन भएको, उनीहरू यस्तो यस्तो किसिमको सम्बन्धहरूमा पर्यो। परमेश्वरको फल्स प्रफेटले चाहिँ के गर्छ भने नि परमेश्वरको ललाई नै बङ्गाइदिन्छ। अन्त के हुन्छ भने परमेश्वरको वचनलाई चाहिँ हलुका बनाइदिन्छ। अन्त राम्रै प्रभुलाई प्रेम गर्ने, कस्तो भक्ति गर्ने, प्रभुको लागि म सबै कुरा छोडिदिन्छु भन्ने मान्छेहरू चाहिँ नि आज व्यभिचारमा लडिरहेको छ, व्यभिचारमा लडिरहेको छ मान्छेहरू, व्यभिचारमा लड्छन् उनीहरू। किन? फल्स प्रफेटलाई बोल्ने मौका दियो। अन्त उसले त के गर्छ, उसलाई त परमेश्वरको व्यवस्था के हो, परमेश्वरको काउन्सिल के हो, परमेश्वरको सभा के हो मतलब छैन। उसले के गर्छ, उसलाई मनगढन्त एकदम मिठो कुराहरू भनिदिन्छ। त के भइरहेको छ आज? मतलब व्यभिचारहरू भइरहेको छ, व्यभिचार भइरहेको छ एकदमै, मतलब अब कल्पनै गर्नु नसक्ने लेभलको है। किन? फल्स प्रफेटको पछाडि। सो आज तपाईँ नि प्रोफेसी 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 भनेर फल्स प्रफेटको पछाडि कुद्दै हुनुहुन्छ भने नि, यदि कोही आज त्यसरी कुद्दैछ भने याद राख्नुहोस्, त्यो चाहिँ कन्सिक्वेन्सेसको साथ आउँछ। उनीहरूको कारणले गर्दाखेरि चाहिँ देश व्यभिचारले भरिएको छ भनेको छ। व्यभिचारले, म एउटा वचनलाई पढ्नु पर्यो, जकरियाको किताब, जकरिया होइन, सफन्याको किताब 3 अध्यायको 4 पद। यसलाई म कन्टिन्यू गर्छु यहाँ अहिले, तर एकैछिन सफन्या 3 अध्यायको 4 पद सबैजनाले खोल्नुहोस्। सपन्या 3 अध्यायको 4 पद, सपन्या 3 अध्यायको 4 पद, 3 अध्यायको 4 पद यसो भनेर लेखेको छ, त्यसका भविष्यवक्ताहरू हलुका र धोकेबाज मानिसहरू हुन्, त्यसका पुजारीहरूले पवित्र स्थानलाई अशुद्ध पारेका छन्, तिनीहरूले व्यवस्था भङ्ग गरेका छन्। सो फल्स प्रफेट आउँछ नि जहिले पनि परमेश्वरको ललाई च्यालेन्ज गर्छ, परमेश्वरको व्यवस्थालाई भङ्ग गरिदिन्छ, परमेश्वरको धार्मिकतालाई नि हलुका बनाइन्छ। यहाँ के भन्दैछ? धर्मी, यहाँ भन्दैछ त्यसका भविष्यवक्ताहरू हलुका र धोकेबाज मानिसहरू हुन्, त्यसका पुजारीहरूले पवित्र स्थानलाई अशुद्ध पारेका छन् र तिनीहरूले व्यवस्था भङ्ग गरेका छन्। सो यिनीहरूको काम चाहिँ के हो भने नि व्यवस्थालाई भङ्ग गर्नु, परमेश्वरको कुरालाई हल्का फुल्का बनाइदिनु, त्यो चाहिँ तिनीहरूको काम हो। फल्स प्रफेटले चाहिँ जहिले पनि त्यस्तो काम गर्छ। त फल्स प्रफेटलाई नि तपाईँले आफ्नो जीवनमा आउनु दिनुभयो भने त्यसले व्यभिचारको स्पिरिट ल्याउँछ। सो तपाईँकोमा डिसर्नमेन्ट छ परमेश्वरको वचनको भने तपाईँले चिनिहाल्नुहुन्छ, किनभने त्यो ट्रु प्रफेट, अगमबानी सूचक जुन चाहिँ एउटा स्पिरिट छ, स्पिरिट अफ प्रोफेसी छ, स्पिरिट अफ प्रोफेसीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जहिले पनि छोराछोरीको हृदय परमेश्वरतर्फ अनि परमेश्वरको हृदय छोराछोरीतर्फ फर्काउने काम गर्छ। जहिले पनि उसले भत्केको वेदीलाई बनाउने काम गर्छ। उसले भत्केको वेदीमा नि पसल थाप्ने काम गर्दैन, गलत काम गर्दैन। सो मैले यस्तो प्रफेट्सहरू पनि देखेको छु, मान्छेहरूले राम्रै मिनिस्ट्री गर्दै गरेको, सेवकाई गर्दै गरेको, यो ठाउँ तिम्रो लागि होइन प्रभुले भनेको भनेर उनीहरूलाई त्यहाँबाट उखेलिदिएको, कमिटमेन्टको साथमा उसलाई एकदमै प्रार्थनाको साथमा रिलिज गरेको हो। तर के भयो, फल्स प्रफेटको हातमा पऱ्यो। ब्वाँसाहरू त उनीहरूलाई त के मतलब छैन, त्यो ठाउँमा मान्छेको प्राण के हुन्छ है, त्यो मान्छेको जीवन के हुन्छ, तर उसले आएर सिधै भनिदिन्छ यो होइन, यो होइन। तपाईँको बुलावटदेखि नि तपाईँलाई हल्का हल्लाइदिन्छ। फल्स प्रफेटले चाहिँ जहिले पनि त्यो काम गर्छ। ट्रु प्रफेटले चाहिँ नि आफ्नो हानि हुँदाखेरि पनि कुरा बदलिँदैन। फेरि ट्रु प्रफेटले चाहिँ नि आफ्नो हानि हुँदाखेरि पनि उसले कहिले पनि कुरा बदलिँदैन है। यहाँ अब म फेरि पढ्न चाहन्छु है, अब 23 अध्यायको यर्मियाको किताब 23 अध्यायको 9 अनि 10 पदलाई फेरि पढ्छु। अगमवक्ताहरूको विषयमा चाहिँ अन्तस्करणमा मेरो मन भाँचेको छ, मेरो सबै हड्डीहरू काम्दछन्। परमप्रभुको र उहाँको पवित्र वचनको कारणले म मतवाला मानिस जस्तै भएको छु, दाखमद्यले चुर भएको मानिस जस्तै, किनकि देश व्यभिचारले भरिएको छ। शराब पाएकोले देश विलाप गर्छन्, वनमा खर्कहरू सुकिगएका छन्, तिनीहरूको शक्ति न्यायसङ्गत छैन। अगमवक्ता र पुजारी दुवै भ्रष्ट भएका छन्, मेरै भवनमा तिनीहरूको दुष्टता मैले भेटाएको छु, परमप्रभु भन्नुहुन्छ। यसकारण तिनीहरूको बाटो तिनीहरूको निम्ति अँध्यारो चिप्लने बाटो जस्तै हुनेछ, त्यसैमा तिनीहरू खेदिएर लोट्नेछन्, किनकि तिनीहरूमाथि म विपत्ति ल्याउनेछु। तिनीहरूले दण्ड पाउने वर्षमा, परमप्रभु भन्नुहुन्छ। सामरियाको अगमवक्तामा मैले मूर्खता देखेँ, तिनीहरूले बाल देवताको नाममा अगमबानी भने र मेरो प्रजालाई भ्रमाए। यरूशलेमको अगमवक्ताहरूमा मैले साह्रै घिनलाग्दो कुरो देखेँ, तिनीहरू व्यभिचार गर्दछन्, झुटो चाल चल्दछन्, खराब गर्नेहरूका हात यिनीहरू बलियो पार्दछन्। यसैले कोही पनि आफ्नो दुष्टतादेखि फर्कँदैन, तिनीहरू सबै मेरो निम्ति सदोम झैँ भएको छ।
हेर्नुहोस् त, फल्स प्रफेटको कारणले गर्दाखेरि चाहिँ नि मान्छेहरू आफ्नो खराब कामदेखि फर्किँदैन, व्यभिचारदेखि फर्किँदैन, गलत काम गलत गर्दैछ फर्केको छैन। उसलाई एक दुई पैसा दियो भने के हुन्छ, उसले त्यो पैसाकै अगमबानी बोलिदिन्छ, पैसाकै अगमबानी बोलिदिन्छ। एक दुई रुपियाँ दियो भने के हुन्छ, उसले त्यसकै अगमबानी बोल्न थाल्छ। हेर्नुहोस् है, त्यस्तो हुन्छ फल्स प्रफेटहरू। सो आज के हुन्छ, फल्स प्रफेटले फेरि यति साह्रो छिटो मान्छे चिन्छ। म अस्ति कसैसँग बात मार्दै थिएँ है, उसले एक कहाँ कहाँ कुन कुन अलिकति अलिकति पैसा भएको मान्छे है ठग्नु पुगिहाल्छ, लुट्नु पुगिहाल्छ। अनि के भयो, अब उसले राम्रोसँगले त्यो परिवारलाई बुझ्यो, राम्रोसँगले त्यसलाई मूल्याङ्कन गर्यो, यिनीहरू साह्रै जान्ने होइन। सो के गर्यो, उसले मजाले मेनिपुलेट गर्छ। जान्ने हो, अलिकति कुरा बुझ्ने हो भने चाहिँ ऊ आफै त्यहाँबाट हट्नु थाल्छ, त्यहाँबाट ऊ दाहिने देब्रे लागिहाल्छ। तर नजान्ने हो भने चाहिँ फेरि के गर्छ, ऊ त्यहाँ बसेर यस्तो जुगाले खुन चुसेको जत्तिकै चुसेको चुसेको चुसेको। किन? False prophet. So अगमबानीले चाहिँ नि, अगमबानीले दुईवटा काम गर्छ हेर्नुहोस् है। एउटा चाहिँ के हो भने ट्रु स्पिरिट अफ प्रोफेसीमा बोलेको चाहिँ जहिले पनि छोराछोरीको हृदय बाबुतर्फ अनि बाबुको हृदय छोराछोरीतर्फ। मलाकीको किताब 4 अध्यायमा लेखेको छ है। उसले चाहिँ के गर्छ, जहिले पनि परमेश्वरतर्फ फर्काउँछ। तर फल्स प्रफेटले चाहिँ यहाँ 23 अध्यायको 14 पदमा हामीले पढ्यौँ, उनीहरूले चाहिँ के गर्दैछ, यरूशलेमका अगमवक्ताहरूको विषयमा साह्रो घिनलाग्दो कुरा मैले देखेँ, तिनीहरू व्यभिचार गर्छन् र झुटो चाल चल्छन्, खराब काम गर्नेहरूका हात तिनीहरूले बलियो पार्दछन्, यसैले कोही पनि आफ्नो दुष्टतादेखि फर्कँदैन, तिनीहरू सबै मेरो निम्ति सदोम झैँ भएका छन्। उनीहरू आफ्नो दुष्टतादेखि फर्किँदैन, उनीहरू सबैजना चाहिँ के जस्तो भएको छ, सदोम जस्तै भइसकेका छन्। False prophet. So जब पनि एउटा गलत प्रफेटलाई तपाईँले आफ्नो जीवनमा बोल्ने मौका दिन्छ है, त्यसले त्यसरी काम गर्छ। कतिजना मान्छे नि ट्रु प्रफेटदेखि किन डराएको भन्दाखेरि चाहिँ, किनभने ट्रु प्रफेटले चाहिँ जहिले पनि फर्स्टमा चाहिँ पापलाई एड्रेस गर्छ। सो स्पिरिट अफ प्रोफेसी चाहिँ के हो भन्दाखेरि नि, जसरी बाउले छोराछोरीलाई सर्काउनुपट्टि जान्दैन बेसी, ऊ चाहिँ हप्काउनुपट्टि जान्छ, गल्ती देखाउनुपट्टि बेसी जान्छ। किन? किनभने उसलाई हप्काइदियो, उसको गल्ती देखाइदियो भने चाहिँ उसको जीवन बदलिन्छ। तर उसलाई व्यर्थैमा सर्काइरह्यो भने चाहिँ के हुन्छ, उसको जीवन नाश हुन सक्छ। सो एउटा ट्रु फादरहुडले चाहिँ के गर्छ भने जहिले पनि त्यसरी एउटा हार्टलाई चेन्ज गर्छ, एउटा हार्टलाई बदलिन्छ। तर यदि फल्स प्रफेट छ भने चाहिँ त्यसले परमेश्वरको विरुद्धमा बाघी बनाउँछ। सो यो स्पिरिट अफ प्रोफेसी जुन चाहिँ अगमबानी बोल्ने वरदान छ, त्यो वरदानको बारेमा हामी अझै नेक्स्ट विक यसको बारेमा अझै हामी अझै यसलाई अझै केही कसरी चाहिँ परमेश्वर अगमवक्तासँग बोल्नुहुन्छ भन्ने कुरालाई पनि, एउटा प्रोफेसी कसरी प्रभुले पठाउनुहुन्छ, प्रोफेसी कसरी रिलिज हुन्छ भन्ने कुरालाई, परमेश्वरको काउन्सिलबाट कसरी रिलिज हुन्छ भन्ने कुरालाई हामी नेक्स्ट विक हेर्न गइरहेका छौँ। सो परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस् हामीहरू प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ धन्यको परमेश्वर, तपाईँ जस्तो अरू कोही पनि छैन प्रभु। तपाईँ जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ अनि हुन आउनुहुने परमेश्वर, हामी तपाईँको अगाडि आउँछौँ अनि हामी तपाईँको नाउँलाई धन्यको भन्दछौँ। प्रभु, आजको यस समय हामी तपाईँको वचनबाट जुन कुराहरूलाई सिकेका छौँ, यो सिकेको कुराहरू चाहिँ व्यवहारिकतामा हाम्रो जीवनमा लागू भएको होस् प्रभु, र तपाईँको महिमा हुन सकोस् प्रभु। तपाईँको वचनले भन्छ, हामी वचन सुनेर आफैलाई धोका दिने होइन, तर त्यसलाई पालन गर्ने हुनु भन्नुभएको छ। अनि येशू ख्रीष्टको साक्षी चाहिँ अगमबानीको आत्मा हो भनिकन हामीले सिक्यौँ प्रभु। अनि अगमबानीले चाहिँ जहिले पनि रहस्यको कुराहरू अनि ज्ञानको कुराहरूलाई खोल्छ भनिकन प्रभु। अनि अगमवक्ताले चाहिँ जहिले पनि छोराछोरीको हृदय बाबुतर्फ फर्काउँछ प्रभु। अनि येशू ख्रीष्टको साक्षीलाई जहिले पनि कायम राख्छ प्रभु। आज जति पनि मानिसहरू यो वचनलाई सिक्दै गर्दाखेरि, सुन्दै गर्दाखेरि फल्स प्रफेटहरूको हातमा परेका छन्, जसहरूले उनीहरूलाई फकाई फुस्लाई लुटिरहेका छन् प्रभु, आज तिनीहरूको हातमा परेका छन् भने प्रभु आज त्यो चङ्गुलदेखि बाहिर निस्केको होस्।
चिन्न सकेको होस् प्रभु। तर जसरी आज हामीले यो पनि सिक्यौँ कि विश्वास चाहिँ सुनाइ र सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउनुपर्छ भनिकन, अरू जुन जुन ठाउँबाट हाम्रो सुनाइहरू आइरहेको छ, मान्छेको विचारबाट आएको सुनाइहरू, मान्छेको सोचबाट आएको सुनाइहरूदेखि स्वतन्त्र बन्न सकोस् प्रभु, र तपाईँलाई महिमा हुन सकोस्। धन्यवाद। यो समयलाई तपाईँको हातमा राख्छौँ, यो वचनलाई प्रभु तपाईँको रगत लाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन।